नमस्कार, कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म विकास थपलिया। 2062-63 यताको सत्ताको the magical musical chair माओवादी काङ्ग्रेस एमालेकै नियन्त्रणमा छ। यो खेलमा बेला बेला भुरे टाकुरे दलहरू पनि सामेल हुन्छन्। हाम्रो राजनीतिको सन्दर्भमा काङ्ग्रेस आउट वा एमाले आउट भन्ने विश्लेषण हल्का टिप्पणी मात्रै हो। संसदको अङ्कगणित नै यस्तो छ कि पहिलो र दोस्रो दल जसबाट फाइदा हुन्छ त्यतै बदलिन सक्ने मौका तेस्रो दलसँग छ। त्यसैले अब फेरि पनि पुष्पकमल दाहाल प्रचण्डले काँध फेर्न चाहे वा ढोक्सा थाप्न काङ्ग्रेस आइपुगे आश्चर्य हुने छैन। निरन्तर सत्ताको पिङ खेलिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालले 14 महिनामा 13 पटक मन्त्री परिषद पुनर्गठन गरे र 43 जनालाई मन्त्री बनाए। अब उनले चौथो पटक विश्वासको मत लिँदा सातै प्रदेश सरकार नयाँ कोर्स निर्माणको लफडामा हुनेछ। अबको नयाँ सत्ता समीकरण र राजनीति कसरी अघि बढ्छ यही विषयमा कुरा गर्न हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा, त्यसैगरी नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल। यहाँहरू तिनैजनालाई स्वागत छ। म एमाले उपाध्यक्षज्यूबाट आउन चाहन्छु।
धन्यवाद।
यसपटक एमाले थापेको ढोक्सामा त माछै माछा पऱ्यो नि होइन?
यो ढोक्सा थाप्ने भन्ने कुरा हुन्न। राजनीतिमा यो देशलाई, यो मुलुकलाई कुन दिशातर्फ लैजाने, कसरी राम्रोसँग चलाउने, अझ राम्रोसँग चलाउने भन्ने कुरामा आधारित हुन्छ।
काङ्ग्रेसलाई पनि फकाउने प्रयास गरेको थियो एमाले, अन्तत माओवादीलाई फकाएरै छाड्यो नि त।
अहिले यो हाम्रो ठाउँमा के भनेदेखि त्यो जुन गठबन्धन पाँच दलीय बनाएको थियो त्यसले चाहिँ एमालेलाई चाहिँ आइसोलेसनमा पार्ने, एक्ल्याउने र खास गरिकन कुनै नीति, सिद्धान्त, विचार, उद्देश्य, कार्यक्रमको आधारमा भन्दा पनि मूलभूत रूपले चाहिँ सत्ता केन्द्रित भएर जाने, एउटा लक्ष्यमा, एउटा उद्देश्यमा, एउटा निश्चित प्रोग्रामको आधारमा देशलाई चलाउने भन्दा पनि खास गरिकन चाहिँ सत्ता कसरी कायम राख्ने, कसरी टिकाउने भन्ने कुरामा चाहिँ बढी केन्द्रित भएर, यद्यपि सत्ता नै हो तर सत्तालाई कहाँ प्रयोग गर्ने, के को लागि प्रयोग गर्ने, त्यस
हो, एमाले पनि सत्ताविहीन भएर त बस्न सकेन नि त। ल ठिकै छ, तिमीहरूले गठबन्धन गरि नै हाल्यौ, सरकार चलाउन थालि नै हाल्यौ, ठिकै छ चलाऊ, हामी प्रतिपक्षमै बस्छौँ, बुलन्द आवाज उठाउँछौँ भनेर त भनेन नि त एमाले पनि। कहिल्यै पनि सदनमा जनताका आवाज, जनआवाज भनौँ न, जनजीविकाका आवाज त एमाले उठाएन।
होइन। यो गठबन्धनले चाहिँ ठिकसँग काम गरेन, आर्थिक रूपमा पनि राम्रो उपलब्धि प्राप्त भएन। स्वयं प्रधानमन्त्रीले पटक पटक उहाँले बोल्दाखेरि भन्नुभएको छ केही उपलब्धि प्राप्त भएको छ तर म सन्तुष्ट छैन भनेर स्वयं प्रधानमन्त्रीले धेरै पटक बोल्नु भएको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका धेरै नेताहरूले यो गठबन्धनले राम्रो काम गरिरहेको छैन, यो सरकारले राम्रो काम गरिरहेको छैन यो भन्ने कुरा चाहिँ त्यो असन्तुष्ट
ठिक छ, एमाले कसरी सत्ता पलट गर्यो यो टपिकमा म आउँछु।
भन्ने थियो। त्यसो भएर
देवेन्द्रजी, जसले ढोक्सा थापे पनि फाइदा चाहिँ माओवादीलाई हुने संसदीय अङ्कगणितको फाइदा तपाईँहरूले उठाइरहनु भएको छ नि,
अब यो यहाँले भने जस्तै अब यो ढोक्सा भन्ने त बाई the way एकजना पूर्व प्रधानमन्त्रीले चाहिँ सदनमा राखेको पदावली हो।
अहिले एकदमै चर्चामा छ यो शब्द हो।
त्यसलाई मान्छेहरूले विभिन्न प्रकारले प्रयोग गरेका छन्, यहाँले पनि प्रयोग गर्नुभयो। अब यो जनताले दिएको जनमतको व्यवस्थापन गर्नुको विकल्प छैन। यहाँले भन्नुभयो कतिपय भुरे टाकुरे भनेर, त्यो शब्द पनि हामीले भन्नु उपयुक्त हुँदैन, किनभने पार्लियामेन्टमा जस्तोसुकै दल आए पनि जनताको तर्फबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन्, उनीहरूको सङ्ख्या प्रयोग भएर सरकार बन्ने संवैधानिक व्यवस्था छ।
तर जनताको मत भनेको जुन ठुलो दल छ, जोसँग धेरै मत छ, एउटा लोकतन्त्रको सामान्य मान्यता भनौँ न, हामी सामान्य मानिसहरूले बुझ्ने मान्यता पनि भनौँ न कि ठुलो दलले सरकार राज्य हाँक्ने भन्ने। तर तेस्रो दल जो कहिले पहिलो दलसँग मिलेर सरकार बनाउँछ, कहिले दोस्रो ठुलो दलसँग मिलेर सरकार बनाउँछ, तर सरकार चाहिँ बनाउँछ, सरकारको नेतृत्व चाहिँ लिइराख्छ,
अब यो सक्नेले गर्ने हेर्नुहोस्, अब यो कसैले चाहिँ किस्तीमा राखेर ल गर्नुहोस् भनेर दिया होइन।
सक्नेले गर्ने हो।
अब जस्तो अब लगत्तै अविश्वासको विश्वास मत लिनुपर्छ प्रधानमन्त्रीले। अब माओवादी तेस्रो छ यहाँले भने जस्तै विश्वास मत लिन नसक्दा संविधानमा गरिएको व्यवस्था अनुरूप अर्को धारामा जानुपर्छ वा यो सरकार स्वतः अहिलेको प्रधानमन्त्रीको नेतृत्वको सरकार जान्छ।
राजनीतिक संस्कार र नैतिकता भन्ने हुन्छ होला नि।
मैले यो चाहिँ राख्न किन खोजेको भने अब प्रचण्ड प्रधानमन्त्री अब सक्रिय भएर नै झन्डै झन्डै 99%ले उहाँलाई मत हालेको स्थिति हो। सदनभित्र उहाँ त सदनमा हुनुहुन्न, हामी सँगै थियौँ। एमाले पनि मत हाले हो नि त्यति बेला, रासोपाले नै हालेको, कङ्ग्रेसले पनि हाले हो।
त्यो अघि ढोक्सा भन्ने शब्द प्रयोग नगर्नु भन्नुभयो, तर त्यति बेला एमाले र काङ्ग्रेसले त्यति बेला ढोक्सा थापेको थियो नि त।
अब हो त्यसबाट चाहिँ सक्रिय यो तेस्रो दललाई एकदम किस्तीमा आइराखेको घुमी घुमी आएको विषय होइन। अब यो अलिकति चाहिँ उहाँको सक्रियता, उहाँको चाहिँ पहलकदमी, त्यसलाई कतिपयले अर्थ लगाउँदाखेरि अलि अस्थिर भयो कि भन्ने कुरा पनि गर्छन्, तर उहाँको व्यक्तिगत सक्रियता पनि महत्त्वपूर्ण भूमिकाको रूपमा रहेको छ। अब अस्ति दिनभरि छलफल हुँदा काङ्ग्रेसको सभापतिले बुझ्नु भन्नुहुन्थ्यो, उहाँले राख्नु होला। अब मैले बिहान चाहिँ त हिजो बिहान त मैले भेटेको थिएँ, दिनभरि छलफल हुँदा बहस हुँदा पोलिटिक्समा चाहिँ अलिकति एक्टिभिटिजहरूमा ठुलो दलको हैसियतले चाहिँ कहाँ कता के हुँदैछ भन्ने कुरामा त चलाक त हुनु पऱ्यो नि, त्यो चलाकीपन पनि अलिकति अपुक्त रहेको र हामीले यो बिचमा यति मात्रै प्रश्न होइन, त्यस्तो त म भन्दैन, थाहा पाएर चाहिँ सिनियर नेताहरू हिजो बिहानै आउनु भएको थियो, मसँग नै भेट भएको थियो, बाई the way चाहिँ त्यहाँ संयोगले भेट भएको थियो, प्रधानमन्त्रीले भेट्न आउनुभएको थियो।
भनेको देउवाले थाहै पाउनु भएन के हुँदैछ भन्ने। के भन्नुभयो देउवाले?
अनि देउबाजीले अब अहिले पनि प्रसङ्ग युवराजीले उठाउनुभयो, करिब 5 महिनादेखि प्रधानमन्त्रीले क्याबिनेट चाहिँ फेर्ने कुरा गर्नुभएको हो, जुन कुराको निरन्तर प्रस्ताव चाहिँ सबैभन्दा ठुलो दल हो।
5-6 महिना अगाडि नै अर्थ मन्त्रालयमा अर्थमन्त्री परिवर्तन गर्नुपर्छ भन्ने प्रस्ताव उहाँले गर्नुभएको थियो।
म हो त्यसैमा आउँदैछु म। अब कहिल्यै पनि एउटा सहज भएको अनुभूति, खास गरेर अरू सबै मन्त्रालयले मैले भन्दिनँ, अर्थ मन्त्रालयमा उहाँले खोइ कहाँबाट के पर्यो, प्रधानमन्त्रीले प्राइम मिनिस्टर प्रणालीमा सम्बन्धित चाहिँ सबैभन्दा बढी काम पर्ने मन्त्रालयबाट सहयोग नभएपछि बाहिर सार्वजनिक रूपमा उहाँले भन्दै हिँडेको स्थिति थियो। अब त्यो विषय निकै पछि आएर मात्रै यो सरकार टिकाउने हो भनेदेखि उहाँले भन्नुहोला त्यो कुरा,
हो,
नेपाली काङ्ग्रेसको सभापतिज्यूले पछि मन्त्रीलाई बोलाएर गठबन्धन जोगाउने हो भने तपाईँले प्रधानमन्त्रीलाई सहयोग गर्नुहोस् भनेर न्युजमा आएको सुनियो, हो होइन थाहा छैन, तर अब त्यो चाहिँ ढिलो भइसकेको थियो कि ढिलो भइसकेपछि त्यो कुरा भन्ने।
पटक पटक भन्नुभएको थियो त्यो। हो राम्ररीजी, प्रधानमन्त्रीले पटक पटक भन्नुभएको थियो मलाई मन्त्रीहरूले असहयोग गरे, कर्मचारीले असहयोग गरे, लौ न देउवाजी, कम्तीमा 6 महिना अगाडि नै भन्नुभएको थियो अर्थमन्त्री परिवर्तन गरिदिनुहोस्, उहाँलाई राखेर मैले काम गर्न सकिनँ भनेर। पछि त काङ्ग्रेसका अरू मन्त्रीहरूलाई भ्रष्टाचारका केसहरू पनि लागे, मुछिए, काङ्ग्रेस केही बोलेन, जे पर्छ यही प्रचण्डले थेग्नुपर्छ भन्ने ढङ्गबाट देउवा अघि बढे। अब यो जसरी गठबन्धन टुट्यो, अब यसको क्षति त देउवालाई पनि भयो, उहाँको पनि प्रधानमन्त्री त छुट्यो। के भन्नुहुन्छ?
म हिजोसम्म सँगै बस्यौँ, गठबन्धनमा चुनाव पनि उठ्यौँ, नेकपा माओवादी केन्द्र र हामी। अहिले आएर म सत्तो शराब गर्ने पक्षमा जान चाहन्न।
तपाईँले ओखलढुङ्गामा भोट मागेको अथवा मैले हेरेको छु माओवादीका उम्मेदवारलाई भोट माग्दाखेरि मलाई भोट दिनु र उहाँलाई भोट दिनु एउटै हो, हँसिया हथौडामा भोट हाल्नुहोस् भनेर तपाईँले भनेको मैले हेरेको छु त्यो भिडियो।
म त्यसमा पनि हो, म यसमा गर्दैछु। ओखलढुङ्गाको एउटा क्षेत्रमा जम्मा 39वटा वडामध्ये हामीले 25वटा वडामा जितेका थियौँ। 2टा वडामा माओवादीले जितेको थियो। 4000 भन्दा बढी मत थिएन माओवादीको।
हो,
अब उम्मेदवार माओवादीको छ, जिताउनु त पर्नेछ। मैले भनेकै हुँ, माओवादी भनेको काङ्ग्रेस, काङ्ग्रेस भनेको माओवादी। यो मानेमा हिजोको लोकतान्त्रिक पद्धतिलाई अहिले स्वीकारेर आउनुभयो, बहुदलीय प्रतिस्पर्धामा आइसक्नुभयो, कानुनी राज्य स्वीकार्नुभयो, बन्दुकबाट जनताको मतमा आइसक्नुभयो। त्यति मात्र होइन, संविधानमा कार्यान्वयन गरेर संसदीय व्यवस्था दह्रो बनाऊ भनेर जननिर्वाचित पद्धतिमा आइसकेपछि म भन्दैछु
आफ्नो कार्यकर्तालाई हँसिया हथौडामा भोट हाल्न लगाउनु भयो नि, कति त्यसको अहिले बेहोर्नु परेको हो कि?
होइन, म अहिले त्यता पनि धेरै गएन। मैले त्यतिखेर म आफू गठबन्धनप्रति प्रतिबद्धता थिएँ र प्रतिबद्ध साथै जिताएर पनि ल्याएँ। मैले ओखलढुङ्गाको दुइटै निर्वाचन क्षेत्रमा हामीले गठबन्धनकै आधारमा जित्यौँ। सबभन्दा गाह्रो माओवादीलाई नै थियो। तथा म यसमा गएँ।
ठिक छ, अहिले चाहिँ सरकारबाट तपाईँहरू चाहिँ गठबन्धनबाट किन निकालिनु पर्यो भन्नुहोस् त?
अब यो बारे म भन्दा पनि प्रचण्डजीलाई नै जानकारी छ। यो संसदीय पद्धति भनेको प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्रीले त्यो चाहे भ्रष्टाचार लागेको होस्, चाहे आफूसँग असहमत रहे, हायर एन्ड फायर गर्ने अधिकार छ। नभएदेखि म तपाईँसँग रहन सक्दिनँ भनेर एउटै खाटमा सुतेपछि खुट्टा त लागिहाल्छ, तर म नभएदेखि म तपाईँसँग रहन सक्दिनँ भनेर बोल्न नसक्ने होइन। प्रचण्डजी राम्रो बोलकट मान्छे हुनुहुन्छ नि, इन्फर्मेसन पनि छ भन्नुभयो नि, उहाँले देउवालाई थिएन कि भन्नुभयो नि। इन्फर्मेसन म नभएदेखि गभर्मेन्ट चलाउन सक्दिनँ है उहाँबाट, त्यति भन्न सकिँदैन। गठबन्धनमा भएको मान्छेले म जाँदैछु
होइन, इन्फर्मेसन रहन्छ भने त कहाँबाट पनि थाहा भयो भने एमाले अध्यक्ष ओलीले पटक पटक लौ न देउवाजी यो गठबन्धनबाट चलेन, म तपाईँलाई समर्थन गर्छु, तपाईँ सरकार बनाउनुहोस् भन्दाखेरि पनि देउवाले सुन्नु भएन।
होइन, त्यो म अर्को कुरा पनि भन्दैछु, त्यसमा म पनि जान्छु।
हिजो बिहान सभापतिकोमा मिटिङ थियो, म पनि आफू पनि पुगेको थिएँ। उहाँले भन्नुभयो मलाई 4-5 चोटि ओलीले भेट्न कोसिस गर्नु, मैले मानिनँ, किनभने म गठबन्धनमा थिएँ, मैले भेट्ने बित्तिकै प्रचण्डजीले शङ्का गर्नुहुन्थ्यो, ओलीसँग मिलेर यसले केही गर्यो कि भनेर शङ्का गर्नुहुन्थ्यो। म आफू प्रतिबद्ध भएर म इमान्दार भएर प्रचण्डलाई सहयोग गर्न लागेँ।
ओलीले भेट्न चाहँदा पनि उहाँले भेट्नु भएन।
उहाँहरू भित्रभित्रै राष्ट्रिय अन्तर्राष्ट्रिय के गर्नुभयो भित्रभित्रै मिलिसक्नु भएछ। वास्तवमा इमान्दार साथै भनेको म होइन, मैले भन्न खोजेको म यसैमा जाँदैछु।
यो राष्ट्रिय अन्तर्राष्ट्रिय भने के हो बताइदिनुहोस् त।
चलखेल त नेपालको राजनीति तपाईँले देख्नै भएको छ, म यो र त्यो भन्दिनँ, अहिले कसैलाई दोष लाउन चाहन्न। सबभन्दा हाम्रा नेताहरूले गर्नुपर्ने हो यसको व्यवस्थापन। यसको व्यवस्थापन गर्ने पार्टी, पोलिटिकल पार्टीका नेताहरूले हो, त्यसमा पनि अहिलेको फर्स्ट लेयरका नेताहरूको हो। म अहिले कुनै पनि नेतालाई गाली यो मानेमा गर्न चाहन्न। गठबन्धन परिवर्तन गर्ने पद्धतिको विकास ठिकै छ। हिजो अब बन्दुक लिएर हिँड्नु परेन, लाठी लिएर हिँड्नु परेन, मुङ्ग्रा लिएर हिँड्नु परेन, कसैलाई थर्काउन तर्साउन गयो। अघिल्लो दिन बसेको मान्छे भोलिपल्ट म तँसँग बस्न सक्दिनँ, फलानासँग मिलेँ भन्नुभयो। यति राम्रो पद्धति हामीले विकास गरेका छौँ, यसलाई चाहिँ दह्रो बनाएर लैजाउँ, हाम्रो चाहना त्यो हो। हामीले बनाएको संविधान यसले गर्दाखेरि केही अप्ठ्यारा अवस्थाहरू नआउन्, असहिष्णुता र अराजकताको स्थिति नआओस्, मूल्य मान्यताको राजनीति स्थापित होस्।
यो गठबन्धन टुट्दाखेरि तपाईँ काङ्ग्रेसका एक जिम्मेवार सांसद पनि हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म यसमा धेरै कमेन्ट गर्न चाहन्न। म अघिल्लो दिन संसदमा उहाँ र म सँगै थियौँ। प्रधानमन्त्रीलाई 6 गतेदेखि नेकपा एमालेका साथीहरूले ठुइँ खोजिरहेका थिए, हरायो, आयोगै गठन गर्नु पर्यो भनेर संसदमा कुरा उठाइरहनु भएको थियो। आयोगै गठन गर्ने, प्रधानमन्त्री हराउनु पाइएन, कता नगरपालिका नाउँ पनि छोरी नगरपालिकातिर जानुभयो भनेर हल्ला आएको थियो। त्यतिखेर पनि भने अब त आज प्रमाणित भयो नि, उहाँहरूले आफ्नै खल्तीको छेउमा राखेर बस्नु भएको रहेछ, हराएको त होइन रहेछ नि प्रधानमन्त्री त, त्यो हराउनु भएको रहेछ नि, प्रतिपक्ष तत्कालीन प्रतिपक्षको नेतासँगै हुनुहुँदो रहेछ नि उहाँ त, त्यो देखियो नि। म यो गठबन्धन टुट्दाखेरि म होइन केही कुरा भ्याउ थियो, म यता जान्छु।
तर तपाईँहरूले भ्याउनै पाउनु भएन। हुन्छ युवराजजी, भर्खरै यो नयाँ सत्ता समीकरण बनिसकेपछि माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभयो भने प्रतिक्रियावादीहरूले मलाई असहयोग गर्यो भने म लात्ताले हानेर फेरि निस्कन्छु भन्नुभयो नि। यति चाँडै कतिको भर लागेको छ दाहालप्रति?
के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ असहज भएपछि कुनै पनि काममा सँगै जाँदाखेरि, कुनै मित्रसित सँगै हिँड्दाखेरि असहज लाग्यो भने स्वाभाविक रूपमा सहजतातर्फ हरेक व्यक्तिले प्रयत्न गर्यो।
हो, होइन, जोडिन पाएको छैन, छुट्ने कुरा उहाँले गरिरहनु भएको छ नि।
होइन, जसले पनि सहज निकास खोज्छ के असहज भयो उहाँलाई, प्रधानमन्त्रीलाई विभिन्न कारणले असहज भयो, त्यो उहाँले बारम्बार भनेको भने हुनुहुन्थ्यो। त्यो त खालि एउटा चाहिँ कुनै अर्थ मन्त्रालयको विषय मात्रै नभएर विभिन्न विषयमा मलाई अलिकति असहज भयो भन्ने कुरा उहाँले गरे हुनुहुन्थ्यो प्रधानमन्त्रीले। तर त्यो गठबन्धनबाट प्रधानमन्त्रीको असहजता के हो त्यसको निकास त खोज्ने कुरा त्यहाँबाट भएन नि।
ठिक छ, हामीले नि यो उहाँहरू तपाईँहरू बिचको लिखित प्रतिबद्धता सम्झौता सहमतिको पत्र त हेऱ्यौँ।
उहाँले बारम्बार बोलिराख्नु भएको थियो।
यो एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङहरू चाहिँ के के छन् भन्नुहोस् त, को कति प्रधानमन्त्री बन्ने हो?
होइन, त्यो अहिले कुनै लिखित रूपमा भएको छैन, को प्रधानमन्त्री कति बेला भन्ने छैन। अहिले प्रधानमन्त्री प्रचण्डजी नै हो, त्यसलाई हामीले समर्थन, उहाँ नै हो, उहाँलाई नै बनाउने हो, उहाँ नै अगाडि बढ्ने हो।
अहिले त प्रधानमन्त्री नै हो उहाँ, प्रचण्ड नै हो। कति वर्ष हो उहाँ?
अब त्यसको बारेमा चाहिँ दुईजना अध्यक्षको बिचमा के कुरा भएको छ उहाँहरूले जान्ने कुरा भयो, त्यसबारेमा अरू कसैलाई मलाई लाग्छ ठोस सूचना चाहिँ कतै छ जस्तो मलाई लाग्दैन। उहाँहरू दुईजनालाई थाहा छ।
अबको करिब 4 वर्ष पुष्पकमल दाहाल नै यो देशको प्रधानमन्त्री हो, एमाले मान्न तयार छ?
तर होइन,
अबको चुनावी प्रधानमन्त्री पनि प्रचण्ड नै हो।
यो गठबन्धन अब 4 वर्ष जानुपर्छ। एउटा मेरो
गठबन्धन जानुपर्छ, प्रधानमन्त्री चाहिँ कसले चलाउने, कति चलाउने
प्रधानमन्त्री अहिले प्रचण्डजी नै हो, त्यो उहाँ कति बेलासम्म रहने, चेन्ज फेन्ज हुने कि नहुने भन्ने बारेमा दुईजना अध्यक्षलाई मात्रै थाहा छ, त्यो बाहिर अरू कसैलाई थाहा छैन।
हो?
यदि उहाँहरूको बिचमा लिखित छैन,
अनि तपाईँ एमालेका उपाध्यक्ष हुनुहुन्छ, यो बताइदिनुहोस् न, 4 वर्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री मान्न तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
यदि चाहिँ सहमति छ उहाँहरू दुईजनाको बिचमा 4 वर्ष प्रचण्डलाई मान्ने सहमति भएको छ भने
दुईजनाको मात्र सहमति भएर हुन्छ, तपाईँहरूको पनि सहमति चाहियो नि, पार्टीमा तपाईँहरू पनि जिम्मेवार पदाधिकारी हो नि।
त्यो त राख्नुहुन्छ नि, बैठकमा राख्नुहोला। अब हाम्रो बैठक बस्दैछ, बैठकमा के के भएको कुरा राख्नुहोला।
तपाईँको मत चाहिँ के हुन्छ? 4 वर्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री मान्नुपर्छ भन्ने तपाईँको मत हो?
सहमतिमा 4 वर्ष राख्ने हो भने त्यही नै ठिक छ, सहमतिमा चाहिँ आलो पालो गर्ने हो भने त्यही पनि ठिक छ, तर सहमति हुनु पर्यो। बिना सहमति कहीँ पनि हुँदैन।
देवेन्द्रजी, कति वर्षको यो भागभन्डाको अग्रिमेन्ट हो तपाईँहरू बिचमा? एमाले कति चलाउने, माओवादी कति चलाउने? अब सुरुवात त पुष्पकमल दाहालकै देखिएको छ, कति वर्ष उहाँले चलाउनुहुन्छ अब?
अनि यो त्यस्तो यो विषयमा एकदम टेक्निकल विषयमा सम्झौता भएर लिखित केही पनि भएको छैन।
अब अहिले रामहरिजीले ठिकै कुरा गर्नुभयो, एक दुईवटा कुराहरू चाहिँ चुनावको पनि स्मरण गर्नुभयो, त्यो कुरा जोड्न म चाहन्छु। अब उहाँहरूको चाहिँ जुन कार्यक्रम गर्नुभयो पार्टीको, खास गरी महासमिति बैठक, त्यो महासमिति बैठकमा 1100 भन्दा बढी सदस्यले हिन्दू राज्यको कुरा गर्नुभयो।
हो
फ्याक्ट भन्छु मैले, त्यसपछि कुनै प्रसङ्ग थिएन।
गर्नुभएको, हस्ताक्षरै गर्नुभएको कुरा मात्रै होइन।
हामी पनि केन्द्रीय समितिको बैठकमा थियौँ, हामी पनि विधान अधिवेशनमा थियौँ, गठबन्धन फेर्ने कुरा पनि थिएन, केही पनि थिएन। 1100ले चाहिँ हिन्दू राज्य चाहिन्छ भनेर हस्ताक्षर गर्नुभयो, म प्रश्न पार्न चाहन्छु।
हो,
त्यसपछि अब कुनै पनि गठबन्धन नगर्ने भनेर आफै भन्नुभयो। अनि होइन, हो, म तपाईँलाई कोशी त म्यानेज भइसकेको थियो।
यसको बीच त कोशी होला नि होइन? कोशीमा दुईटा प्रकरण भए।
कोशी त हाम्रो मुख्यमन्त्री गुम्यो, हाम्रो सभामुख गुम्यो, हाम्रो राष्ट्रिय सभाको एकजना सदस्य पनि गुम्यो सहमतिको आधारमा।
हो,
होइन, मत त चाहिँ उहाँहरूले हामीलाई पनि दिएको चुनावमा, हामीले उहाँहरूलाई पनि दिएको, दुइटै हो। दुइटै भएर त उहाँहरू ठुलो दल हुनुभयो, नत्र उहाँहरू हामी मिल्दा त धेरै तल हार्नु भएको थियो नि त।
धोखाधडी धेरै भएछ माओवादीमाथि। हो,
होइन, मैले यो कुरा किन स्मरण गराउन खोजेको भनेदेखि उहाँहरूले आफै गठबन्धन पनि नगर्ने, त्यसपछि हिन्दू राज्य पनि चाहिने भनेर लिखित होइन है, यो त छलफल चलेको त भन्नुभयो। तर त्यसले चाहिँ एउटा डिबेट हाम्रो पार्टीमा बनायो। त्यसले चाहिँ पक्कै पनि संविधानका तीन खम्बे नीति छन्, धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिकता। यसमध्ये एउटा खम्बा तलमाथि भयो भने बिग्रिन्छ नि त। अनि त्यो डिबेट हुनु र अब गठबन्धन कसैसित नगर्ने, हामी एक्लै जान्छौँ भन्ने कुरा गर्ने कुराले भर्खरै चाहिँ उपचुनाव छन् नि, भर्खरै राष्ट्रिय सभाको चुनाव छ नि, यी कतिपय कुरालाई पक्कै पनि कोशीको कुरा त छँदै थियो। यी कुराले रामहरिजीले अन्यथा नमान्नु होला, हुँदै नभएको बहस, त्योभन्दा पहिला हुँदै नभएको बहस चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्यो।
त्यो माथि अर्थमन्त्री प्रकाश मतप्रतिको असन्तुष्टि पनि थियो।
त्योभन्दा पहिला प्रधानमन्त्रीले मन्त्रालय फेर्ने कुरा गर्नुभएको हो, तर गठबन्धन फेर्ने कुरा गर्नुभएको थिएन। अब त्यो बहसले स्वाभाविक रूपमा हामी कहाँ पनि बहस जन्माइदियो। त्यसो हो भने उहाँले भने जस्तै मेरै जिल्लामा, म उम्मेदवार लडेको जिल्लामा 10वटा पालिका छ, वामपन्थीहरू चुनाव लडेको भएदेखि एक सिट पनि आउनु उहाँहरूलाई गाह्रो हुन्थ्यो, अन्यथा नमान्नु होला है रामहरिजी। तर चाहिँ सबभन्दा धेरै त उहाँहरूले लिनुभएको छ नि त, हामीले त जम्मै एउटा ल्याएको छौँ, अरू जम्मै उहाँहरूले लिनुभएको छ।
होइन, कतिपय के भन्छन् भने काङ्ग्रेससँगको असन्तुष्टिले मात्र होइन, उत्तरायण भन्छ नि, नर्थ पनि अलिकति हाबी भए भन्छन् नि,
मैले यो कुरा किन राख्न खोजेको भने होइन, मलाई त्यो असहयोग भएन भन्नुभयो, त्यो अर्को पाटो हो। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले चुनाव लडेँ, उहाँहरूको चाहिँ कार्यकर्ताहरू निकै खुसी भएर मलाई भोट हाल्नुभयो। बरु कतिपय ठाउँमा मेरै कार्यकर्ता मैले म्यानेज गर्नु पऱ्यो, तर कतिपय ठाउँमा त्यस्तो भएन, त्यो अर्को समस्या हो।
अन्तर्राष्ट्रिय प्रभाव पनि पऱ्यो यो सत्ता समीकरण बदलिनुमा भन्ने कुरा छ नि।
होइन, बिल्कुल होइन, होइन कुनै अन्तर्राष्ट्रिय त्यो रातारात 1 2 3 घन्टा अन्तर्राष्ट्रिय प्रभाव आउँछ र अन्तर्राष्ट्रिय प्रभाव होइन कुनै कुनै होइन, त्यो तपाईँ भ्रममा नहुनु होला।
होइन, 2-4 घन्टामा होइन, पहिल्यैदेखिबाट अभ्यासहरू भइरहेको थियो त।
त्यो चाहिँ कहीँ कतै केही नपाएर दोष दिने प्रचलन मात्रै हो। बरु अस्ति नै नेकपा आउँदा नफुट भन्नाले अन्तर्राष्ट्रिय प्रभाव आएको हो, जोगाउन सकेनौँ हामीले।
यसपटक कुनै अन्तर्राष्ट्रिय प्रभाव थिएन, चिनिया प्रभाव छ भनेर व्यापक समाचारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारहरू बनिरहेका छन् नि त।
यसपटक चाहिँ कुनै अन्तर्राष्ट्रिय दबाब होइन, कुनै चिनकै कुरा गर्नुहुन्छ भने चिनको चाहिँ त्यहाँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नेटवर्कले नेपालको पोलिसी जुन वेस्टमिनिस्टर प्रणालीमा छ, कसरी सरकार फेरिन्छ, कहाँ लबिङ हुन्छ भन्ने कुरा भ्याउनै नपाइकन आउनुभएको थियो अस्ति नै जहाज लिएर, जुन कुरा सकिसकेको थियो। अहिले त उहाँहरूले कुनै सूचना केही नपाइकन, खास गरी मुख्य होइन, सूचना पछि पाए।
भनेको चिनले पनि सूचना पाएन।
मुख्य प्रश्न चाहिँ उहाँहरूकै चाहिँ कार्यक्रममा उठेका प्रश्नहरूले नै चाहिँ आखिर विचारको कुरा त होइन, विचारको कुरा त उठ्यो।
काङ्ग्रेसले हिन्दू राष्ट्रको पक्षमा त्यहाँ जनमत बढिसकेपछि, काङ्ग्रेस कार्यकर्तामा जनमत बढिसकेपछि तपाईँहरू झस्कनु भयो।
अनि त्यसपछि चाहिँ नेपालको वामपन्थी जनमत प्रश्न पार्छु, रामहरिजीले अन्यथा नमान्नु होला। पश्चिम बङ्गाल हामीले हेऱ्यौँ, पश्चिम बङ्गाल त जित्दा जित्दै जित्दा जित्दै सिद्धियो, अनि उहाँहरूको पनि सिट घट्यो, युवराजीहरूको आबद्ध भएको पार्टीको पनि झन्डै 40 सिट घट्यो नि।
हो,
हामी पहिला त दुई तिहाई, झन्डै दुई तिहाई थियौँ नि हामीसँगै गर्दाखेरि, अनि हाम्रो पनि चाहिँ आधा घट्यो, हाम्रो पनि 20 घट्यो होइन, 20 घट्यो।
दक्षिणपन्थीहरू हाबी हुन थाले।
अनि यस्तै हुँदै जाने हो भने यहाँ कहाँ पुगिएला भन्ने प्रश्न चाहिँ जस्ताको जस्तै मैले राख्न खोजेको हो। यी सबै कुराको समीक्षा गरेर किन फुट्नु पर्छ त पार्टी, हामीले के चाहिँ मिस्टेक गरियो, काङ्ग्रेस चाहिँ आफ्नो चाहिँ ग्राउन्डमा उभिने भनिरहेछ, हामी पनि वामपन्थी हुनुपर्छ भन्ने हिसाबले होइन, हामी त्यो हिसाबले हो म तपाईँलाई हो यी सबै कुरा मैले त्यहाँ जोडेको।
हुन्छ, अब तपाईँहरूको यात्रा सत्तादेखि सत्तासम्म मात्रै हो अथवा पार्टी एकीकरणसम्म हो भन्ने विषयमा आउँछु। रामहरिजी, यो गठबन्धन टुट्ने अथवा यो नयाँ समीकरण भन्ने वातावरण त काङ्ग्रेसले बनाइदिएको रहेछ नि त।
यतातिर यति यति आत्तिनुपर्ने आधारमा राजनीति गर्ने हो भने म केही भन्न चाहन्न। म नेकपा माओवादीका आदरणीय नेतृत्वहरूलाई एउटा मान्छेले म पनि हिन्दू हुँ, म हिन्दू धर्म मान्छु, तर अरू धर्म राज्यले यो धर्म मान भनेर जबरजस्ती गर्नुपर्छ भन्ने पक्षमा म व्यक्तिगत रूपमा छुइनँ। राज्यले धर्म घोषणा गर्ने होइन, आस्था हो धर्मको। कुनै धर्मले मुलुक निर्माण हुने पनि होइन।
हो कि महासमिति बैठकमा 1100 काङ्ग्रेसका नेता कार्यकर्ताले हस्ताक्षर त गरे नि त हिन्दू राष्ट्रको पक्षमा।
म यसमा म जान्छु, म मेरो कुरा सुन्दिनँ, गरे अझ काङ्ग्रेसले चाहिँ
अब रामहरिजीले चाहिँ उत्तर दिनु होला यसमा जोडेर। अर्को चाहिँ यो जनयुद्ध सम्बन्धी टिप्पणी पनि 15-20 वर्षपछि जति बेला
म यसमा पनि जान्छु,
हो, पूर्णबहादुर खड्काले पेश गर्नुभएको
गिरिजाप्रसाद कोइरालाले होइन,
म यसमा पनि जान्छु।
प्रस्तावमा
म
गिरिजाप्रसाद कोइरालाले जसरी चाहिँ शान्ति प्रक्रिया ल्याउनु भएको थियो, हामी आभारी छौँ।
अब अहिले त्यो विषय पनि उहाँले प्रवेश गराउनु भयो।
होइन, म यसमा जान्छु।
मैले जोड्न खोजेको तपाईँलाई नै जवाब दिनु होला भन्नलाई।
होइन, यो चाहिँ सानो मेरो श्रीमती राति मैसँग हुनुहुन्थ्यो, खुट्टा लागेछ, त्यसैले म अब उहाँसँग चाहिँ बस्दिनँ भन्ने जस्तो कुरा भयो। यो चाहिँ सुन्नुहोस्, संविधान संशोधन हुनुपर्छ, हिन्दू अधिराज्य हुन्छ कि हुँदैन भन्नका लागि संविधानको कुरा हो। हामीले संविधानमा यो राखौँ भनेर काहीँ काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा त तपाईँको पार्टीमा के हुन्छ मैले चाहिँ हस्तक्षेप गर्छु, तपाईँले के लेख्नुहुन्छ के लेख्नुहुन्न। जहाँसम्म सशस्त्र द्वन्द्वको कुरा छ, म त जनयुद्ध पनि भन्दिनँ त्यसलाई, सशस्त्र म त्यो होइन, म भन्दैछु त, म होइन, सुन्नु न, धर्मको बारेमा राज्यले हामीले काङ्ग्रेसले कुन धर्म मान्ने बाहुल्यता छ भनेर त्यहाँका साथीहरूले भनेर नेपालमा हिन्दू अधिराज्य आउने होइन।
होइन, तपाईँ हिन्दू राष्ट्रको पक्षमा काङ्ग्रेसभित्र दबाब बढिरहेको छ भन्नेमा प्रश्न जवाफ दिनु भएन नि। माओवादी मुख्य झसङ्गको कारण त्यो रहेछ।
हिन्दू म होइन, उहाँहरूको सुन्नु, होइन होइन होइन, तपाईँले त्यो फेरि अर्को कुरा पनि भनिदिन्छु, दस्तावेजमा काङ्ग्रेसको दस्तावेजमा उल्लेख गरेर ल्याएको पनि होइन।
माओवादीको आशंका चाहिँ कहीँ कतै के हो भने सभापति देउवाकै ग्रिन सिग्नलमा त्यो गतिविधिहरू भए, त्यो राजनैतिक मुभमेन्ट भए भन्ने माओवादीको आशंका छ।
सही कसैले गर्न नपाउनु। तपाईँको पार्टीमा चाहिँ कोही मान्छेले मलाई यो धर्म चाहियो म यो गर्छु भनेर आयो भने ए यस्तो हो भन्ने त्यो वैयात तर्क हो, त्यतातिर म धेरै प्रवेश गरिनँ हिन्दूमा। जहाँसम्म सशस्त्र द्वन्द्वको कुरा गर्नुभयो, माओवादीकै नेतालाई लागेको छ त 12 वर्ष 14 वर्ष सशस्त्र द्वन्द्वले मुलुक निर्माणमा अग्रगति फड्को मारेकै हो त, त्यसले केही त घाटा भएको छ नि मुलुकमा। यो अवस्था थियो। शान्ति प्रक्रियामा आइसकेपछि त हामी एउटा बाटो पद्धतिमा आयौँ नि, हामी सबै संसदीय व्यवस्थालाई स्वीकार्यौँ, कानुनी राज्यलाई स्वीकार्यौँ, प्रेस स्वतन्त्रलाई स्वीकार्यौँ, अन्तर्राष्ट्रिय मान्य मूल्यताका आधारका मानव अधिकारका विश्वव्यापी घोषणालाई स्वीकारेका छौँ। हामी त पुरै अब कानुनी पक्षमा गएका छौँ नि त, संसदीय पद्धतिबाट जनतामा म यसमा जाँदैछु हो होइन।
होइन, काङ्ग्रेससँग सत्ता साझेदारी गरिरहेको छ, त्यति नै बेला काङ्ग्रेसले के भन्छ भने यो आर्थिक अहिलेको आर्थिक मन्दीको आर्थिक जडको मुख्य कारण माओवादी सशस्त्र द्वन्द्व नै हो, अहिलेको राजनैतिक सङ्कटको कारण पनि त्यही हो भनेर प्रतिवेदन तपाईँले दिइसकेपछि काङ्ग्रेससँगै बस्न सक्छ त?
त्यो फेरि होइन, तपाईँले दुईटा कुरा भन्नुभयो। त्यो तपाईँले कहाँ आर्थिक सुन, तपाईँले कहाँ कहाँ लेखो काङ्ग्रेसले आर्थिक अहिले मन्दीको कारण सशस्त्र द्वन्द्व हो भनेर, त्यो कहाँ छ त्यो?
ए माओवादीसँगै बस्न सक्छ त? पूर्णबहादुर खड्काको दस्तावेजमा त्यो मेन्सन छ भनेर माओवादी भनिरहेको छ, आरोप लगाइरहेको छ।
होइन, त्यो मसँग पढ्दा म हुँ त्यो दस्तावेज पढ्ने मान्छे, हामीले त्यो बारेमा व्यापक छलफल गरेका छौँ।
हो,
त्यसपछि पनि प्रधानमन्त्रीजीसँग गएर सभापति देउवा र पूर्णबहादुर खड्काले के कुरा गर्नुभयो भने यो हाम्रो दस्तावेजहरू महासमितिमा गएका हुन्, यसलाई के परिमार्जित गर्ने भन्ने सेन्ट्रल कमिटीले गर्छ। त्यहाँ त गठबन्धनको कुरा उहाँले गर्नुभयो, गर्छ भनेर हामीले उल्लेख गरेका छौँ। त्यहाँ आर्थिक यो अहिलेको यो अवस्था आउन माओवादीको द्वन्द्व कारण हो भनेर कहीँ उल्लेख एक शब्द भएको छैन। त्यो उहाँले पनि भने जस्तो लागेन त्यो शब्द तपाईँले भन्नुभयो।
त्यति मात्र होइन, तपाईँहरू सत्ता चाहिँ सँगै चलाउने तर चुनाव आउँदाखेरि चाहिँ होइन हामी एक्लै लड्छौँ भनेर खुट्टा छोडिदिने जस्तो
म यसमा मेरो कुरा त सुन, कस्तो कुरा अब यसमा कुरा सुन्नुहोस् न त। म अहिले पनि भनिरहेको छु, म त 5 वर्षका लागि गठबन्धनबाट जितेर आएको क्यान्डिडेट हो।
हो।
यहाँ गठबन्धन तोड्नुहोस् मलाई मतलब छैन। मैले जनताका बिचमा मेरो जिल्लामा गरेको प्रतिबद्धता म आज पनि त्यो प्रतिबद्धतामा केन्द्रित रहन्छु 5 वर्षसम्म। मैले जुन हिजो जनताका बिचमा बाचा गरेको छु नि त्यो प्रतिबद्धता रहन्छु। कति गर्न सक्छु सक्दिनँ त्यो अर्को पक्षको कुरा हो। र तपाईँले जहाँसम्म उहाँले भनेको अर्को चाहिँ सशस्त्र द्वन्द्वको कुरा थियो, सशस्त्र द्वन्द्वले आर्थिक अवस्थामा अहिले यो आर्थिक कमजोरी हुनुपर्ने, आर्थिक अवस्था यो अवस्थामा पुग्नुपर्ने भनेर कहाँ प्रतिवेदन उल्लेख गरिएको छ? फेरि त्यो प्रतिवेदन हामीले केन्द्रीय कार्य समितिमा ल्याउँछौँ भनेर प्रधानमन्त्रीसँग हाम्रो कुरा छ।
अब त्यो प्रतिवेदन तपाईँहरूले परिमार्जन गर्नुहुन्छ है गर्नुहुन्न?
म त्यतातिर होइन, कतिपय कुराहरू परिमार्जित हुन्छन्।
अब परिमार्जन गर्ने कुरा थियो नि त।
र जहाँसम्म हामीले अर्को कुरा महासमितिमा उठेको गठबन्धनको कुरा छ, त्यहाँ स्पष्ट हामीले पारित गरेका छौँ 2084सम्ममा यही गठबन्धनलाई निरन्तरता दिने। त्यसपछिको हकमा काङ्ग्रेसले आफ्ना कार्यकर्ता जनताका बिचमा जाँदाखेरि एक्लै पनि बहुमत ल्याउने किसिमले आँट गरेर जानुपर्छ भन्नु के नराम्रो कुरा थियो पार्टीभित्रको?
हुन्छ युवराजजी, तपाईँले 2075 साल जेठ 3 मा माओवादीसँग पार्टी एकीकरण गर्नुभयो, त्यो पनि 3 वर्षपछि तपाईँहरूको त्यो पार्टी फेरि विघटन भनौँ न, त्यसलाई चाहिँ छुटिनु पुग्यो, विभाजन हुनु पुग्यो।
उहाँहरूले पनि त भन्नुभयो नि तपाईँहरूको।
त्यसपछि फेरि तपाईँले फेरि एक हुने जस्तो प्रयास गर्नुभयो, कम्तीमा सत्ता साझेदारी गरौँ र त्यसलाई फेरि पार्टी एकीकरणसम्म फेरि पुऱ्याउँ भन्ने प्रयासमा तपाईँहरू लाग्नुभयो, त्यो पनि पुस 10मा त्यो पनि टुट्यो, फेरि अर्को प्रयास गर्नुभएको छ। एकदमै अस्थिर देखिएको छ नि माओवादी र एमाले बिचको सम्बन्ध पनि, यो कतिको दिगो होला त फेरि?
जस्तै पहिलोको एकता जुन भएको थियो, अब एकता भयो, सरकार बन्यो, त्यो राम्रो कुरा थियो।
हो,
तर 3-3 वर्ष सरकार चलाएर त्यसले पपुलर काम गरे पनि थियो। त्यस्ता धेरै तथ्यहरू छन्। केपी ओलीको नेतृत्वमा चाहिँ धेरै राम्रा कामहरू भएका हुन्। र त्यति हुँदा हुँदै पनि त्यो सरकारलाई टिकाउन नसक्नु चाहिँ हाम्रो गम्भीर कमजोरी हो।
त्यति बेलाको तितो अनुभव छ नि त। हेरौँ त, हिजो अस्तिसम्म मात्रै पनि ओलीले प्रचण्डलाई कति कटाक्ष गर्नुहुन्थ्यो।
होइन, त्यो वास्तवमा त्यो सत्ता टिकाउन नसक्नु हाम्रो गम्भीर कमजोरी हो।
त्यसमा चाहिँ कसका के गल्ती भए, कमजोरी भए त्यो आत्मसमीक्षाको विषय हो। अहिले आत्मसमीक्षा गर्ने नभए पनि भविष्यमा त्यसबारे आत्मसमीक्षा गर्नुपर्छ। पछि आएर फेरि हामी चाहिँ एकताबद्ध भएर जाने भन्ने भयो, हामीले प्रचण्डजीलाई प्रधानमन्त्रीमा सपोर्ट गरियो, केही समय चल्यो पनि। त्यो के कारणले चाहिँ त्यो फेरि टुट्यो भन्ने कुरा चाहिँ स्वयं प्रचण्डजीलाई थाहा होला, किन उहाँ चाहिँ एमालेलाई छोडेर फेरि काङ्ग्रेसमा पुग्नुभयो, त्यो उहाँले जान्ने कुरा हो।
अहिले पनि हेरौँ न, ओलीले त देउवालाई फकाइरहनु भएको थियो नि त, देउवा नमानिसकेपछि बल्ल प्रचण्डलाई फकाउनु भएको, प्रचण्ड अलिक सजिलो मान्छे होइन उहाँ
अब कसैलाई कसैले फकाएर यो राजनीतिमा फकाएर फकिने कुरा हुन्न। परिस्थिति परिपक्व भएपछि परिस्थितिले कतातिर लैजान्छ त्यो परिस्थितिमा आधारित हुन्छ। हेर्नुहोस्, कसैले फकाएर फकिने भएपछि हिजै सबै कुरा भइसक्थ्यो, यस्तो कुरा फकाएर फकिने कुरा हुँदैन, तर मुख्य रूपमा चाहिँ परिस्थितिमा आधारित हुन्छ।
हो। उहाँले भर्खरै पनि के भन्नुभएको छ भने म बाँचुन्जेल यस्ता उलटपुलटहरू भइरहेको छ भन्नुभएको छ कि उहाँले कति विश्वास गरे उहाँले तपाईँहरूले? फेरि
त्यो उहाँले चाहिँ अब के कुरामा भन्ने हो, कुन अर्थमा भन्नु हो, मतलब चाहिँ सही काम गर्नको लागि, ठिक काम गर्नको लागि, देशलाई सही दिशामा अगाडि गर्नको लागि चाहिँ अलिक गतिशीलता हुन्छ, अलि त्यस किसिमको चाहिँ परिवर्तन।
उहाँले के भन्नुभएको छ भने मलाई धोका दियो भने म त लात्ताले हानेर निस्कन्छु भन्नुभएको छ, तयार हुनुहुन्छ?
त्यो उहाँले के भन्नुभयो, त्यो शब्द प्रयोग कसरी गर्नु उहाँले जान्ने कुरा भयो। तर मुख्य रूपमा के छ भनेदेखि सँगै हिँड्नेहरू, सँगै एउटा साझा कार्यक्रम बनाएर नीति बनाएर चाहिँ जुन अगाडि बढेका पार्टनरहरू सँगै बस्न किन सकेनन्, त्यो अन्तर्विरोधलाई उहाँहरूले किन हल गर्न सक्नु भएन, त्यो उहाँहरूले जान्ने कुरा हो, होइन? अहिले पनि यहाँ खतिवडाजी त्यसपछि देवेनजीबाट धेरै कुरा आयो कि विभिन्न कारणले गर्दाखेरि सँगै बस्ने स्थिति भएन। स्वाभाविक रूपमा एमाले प्रमुख प्रतिपक्ष भएको हुनाले प्रमुख प्रतिपक्ष भनेको त वेटिङ प्राइम मिनिस्टर हो।
हो,
प्रमुख प्रतिपक्ष भएको चाहिँ सत्तामै नजाने भन्ने कुरा त हुँदैन नि। मौका परेपछि, स्थिति परिपक्व भएपछि, देशलाई जनतालाई आवश्यक भएपछि प्रतिपक्ष चाहिँ प्रमुख प्रतिपक्ष सत्तामा जान्छ, त्यसको नेतृत्व पनि गर्छ, गर्नुपर्छ। यो संसारको चाहिँ एउटा लोकतन्त्रमा चलिआएको परिपाटी हो। त्यसो भएर हामी चाहिँ
यत्रो दोस्रो ठुलो दल सरकारको नेतृत्व गर्न नपाइकनै सत्ता समीकरणमा आयो भनेर कसैले विश्वास गर्न सक्छ?
के हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो जुन पाँच दलीय गठबन्धन बनेको थियो त्यो हामीले के विश्लेषण गऱ्यौँ भने यो पाँच दलीय गठबन्धन रहँदासम्म देश ठिक दिशामा जाँदैन, सही दिशामा जाँदैन। यो काङ्ग्रेसका चाहिँ पार्टी, काङ्ग्रेसका नेताहरूले बारम्बार बोलिराख्नु भएको कुरा हो। मैले अघि पनि भने प्रधानमन्त्री पनि यसमा सन्तुष्ट हुनुहुन्थेन, प्रमुख प्रतिपक्ष त सन्तुष्ट हुने कुरै छैन। जनतामा त व्यापक रूपमा असन्तुष्ट त एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को आइरहेकै छ, देशभरि आइरहेको छ, विभिन्न किसिमका आन्दोलन चलिरहेछन्, असन्तुष्टि चलि हो।
ठिक छ ल, अब अहिले तपाईँहरू बिचमा सत्ता समीकरण भएको छ, कुरा केसम्म आएको छ भने होइन अब पार्टी एकीकरण गर्ने, वामपन्थीहरूलाई ध्रुवीकरण गरेर एकीकरण गर्ने सम्मका कुराहरू आइरहेका छन्, यो कतिको सम्भव कुरा हो?
त्यसो भएर प्रमुख प्रतिपक्षले यो गठबन्धनलाई अहिले चाहिँ यो गठबन्धनलाई अगाडि बढाउने हो, अहिले सहकार्य गर्ने हो, अहिले न्यूनतम साझा कार्यक्रम बनाएर चाहिँ यो
माओवादीसँग पार्टी एकीकरण सम्भावना छ कि छैन?
अहिले तत्काल सम्भव छैन, तर भविष्यमा चाहिँ एउटै विचार, एउटै सिद्धान्त, एउटै उद्देश्य, एउटै बाटो हिँडिरहेका पार्टीहरू अलग अलग पार्टी खोल्नुपर्ने कुनै आवश्यकता छैन। भविष्यमा एक हुन पनि सक्छन्,
ओलीले माधव नेपाललाई पनि फोन गर्नुभएछ नि, किन?
त्यो राम्रो कुरा हो। फोन गर्नुभएको भने त त्यो त राम्रो कुरा हो, किनभने मैले भने नि एउटै उद्देश्य, सिद्धान्त, लक्ष्य तपाईँको एउटै छ, अलग अर्को पार्टी खोलेर बसेर के फाइदा? तपाईँ देश र जनताको लागि पार्टी खोलेको, पार्टी चलाएको हो कि आफ्नो इन्ट्रेस्टको लागि?
अनि तपाईँहरूमा अलिकति सङ्ख्या त बहुमत त पुग्यो, तर अलि सङ्ख्या अलिकति कम्फर्टेबल छैन, त्यो कारणले गर्दा फोन गर्नुभयो कि?
होइन, सङ्ख्या पनि चाहियो। अरू कुरो चाहिँ एउटै विचार भएका पार्टीहरू अलग बस्नु राम्रो पनि होइन, तर त्यसको लागि तुरुन्तै कुरा गर्ने
माधव नेपाल र केपी शर्मा ओली एकै ठाउँमा बस्न सक्ने अवस्था अहिले छ? हुन त किन नहुने, हिजोसम्म प्रचण्ड र ओली बीच कटाक्ष थियो, आजको दिनमा सँगै बस्नु भएको छ, राजनीतिमा जे पनि हुनसक्छ नि, होइन?
किन सकिँदैन, किन नसक्ने? अनि माओवादी कहाँ थियो, हामी कहाँ थियौँ, तर हामी एउटै पार्टी बनायौँ, त्यो पनि त सम्भव हुँदो रहेछ।
हो,
त्यो त देखियो नि, 3 वर्षसम्म चल्यो नि। भनेपछि विगतका कमी
भने नेताहरूले बोलेका कुराहरू चाहिँ विश्वास नगर्दा हुने रहेछ नि, होइन?
होइन,
हिजो के बोल्छन् र आज के बोल्छन् थाहै हुँदैन।
विगतका कमी कमजोरीबाट शिक्षा लिएर, विगतका कमजोरीबाट शिक्षा लिएर अझ मजबुत एकता कायम होस् भन्नको लागि चाहिँ पहिला हामीले सहकार्य गरेर अगाडि बढ्ने हो। पहिला यो सरकार जो बन्न लागिरहेछ बनिरहेछ त्यसलाई ठिकसँग देश र जनताको हितको पक्षमा त्यसलाई परिचालित गर्ने हो।
ठिक छ, यो बताइदिनुहोस् न, तपाईँहरूको सत्ता सहकार्य कति वर्षसम्म हुन्छ, त्यसपछि चुनावी गठबन्धनमा सहकार्य हुन्छ कि हुँदैन? जस्तो कि एमाले र माओवादीसँगै भोट माग्छ कि माग्दैनन्, के हुन्छ?
तपाईँलाई म के भन्न चाहन्छु नि, यो गठबन्धन बाँकी 4 वर्ष सबै जान्छ।
4 वर्ष गठबन्धन जान्छ
84को चुनाव यही गठबन्धनले गराउनुपर्छ है भन्दैछु है मैले।
हो,
84को चुनाव यही गठबन्धनले गराउनुपर्छ
छुट्टा छुट्टै चुनावमा भाग लिन्छ कि एउटै दल भएर भाग लिन्छ?
र हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। राम्रोसँग काम अगाडि बढ्दै जाँदा हाम्रो निकटता पनि बढ्दै जान्छ र बढाउनुपर्छ।
चुनावसम्म तपाईँहरूको एकीकरण गर्ने कुनै योजना छ कि छैन?
अहिले नै त्यो कुरा हामी भन्न सक्दैनौँ। भोलि चाहिँ हामी आवश्यक परे एकीकरण पनि गर्न सक्छौँ, आवश्यक परे भविष्यमा गठबन्धन गर्न सक्छौँ। स्थिति बने अनुसार, परिस्थिति अनुसार, त्यो परिस्थितिमा भर पर्छ।
आवश्यकता अनुसार छुट्याउन पनि सक्छौँ।
4 वर्ष पछाडि
यो बिचमा काङ्ग्रेससँग फेरि सत्ता साझेदारीको प्रयास हुन्छ कि हुँदैन एमालेको?
अहिले हुँदैन, अब अहिले हुँदैन कि यो बनिसक्यो, यसलाई 4 वर्ष टिकाउनुपर्छ, यसलाई 4 वर्ष टिकाउनुपर्छ।
होइन, यो गठबन्धन भत्काउन तपाईँहरू सफल हुनुभयो, तर फेरि नयाँ समीकरण बन्ने बाटो त खुल्लै छ नि त। एमालेलाई फेरि पनि काङ्ग्रेससँग मिलेर सरकार बनाउने प्रयास त गर्नु भएको तपाईँहरूले।
होइन, मेरो विचारमा के लाग्छ भने यो 4 वर्ष चलाउनुपर्छ। 84 को चुनाव यही गठबन्धनले गराउनुपर्छ। 84 को चुनावमा चाहिँ कम्युनिस्ट पार्टीको बहुमत ल्याउनुपर्छ। एमाले आफ्नो बहुमत ल्याउनुको लागि प्रयास गर्छ।
त्यही भएर चाहिँ यो सत्ता समीकरण सत्तादेखि सत्तासम्मको यात्रा मात्रै हो कि एकीकरणसम्मको हो, के हो?
अब यो अहिले भर्खरैलाई त यो खास गरी गठबन्धन नयाँ बनाउने उद्देश्यले बनेको हो, सरकारको निरन्तरताको रूपमा रहेको हो। अब प्रधानमन्त्रीले तत्काल कसैले अविश्वास प्रस्ताव ल्याउने कुरा नै गर्नुभएको थिएन। मैले फेरि राम्ररी भएर खुसी पार्न भनेको होइन, तत्काल छोडिहाल्नुहोस् भनेर नै भन्नुभएको थिएन। अहिले मैले भनेका केही वैचारिक कुरा निश्चित रूपमा थिए, हुन्, छन्, ती समीक्षाका विषयहरू हुन्। तर यो किन यतातिर गयो त भन्दाखेरि कहीँ न कहीँ चाहिँ विगतका त्रुटि कमजोरीहरू युवराजले भन्नुहोला। अब हाम्रो पार्टीमा हामीले समीक्षा गरेका छौँ। हाम्रो पार्टीभित्र अब अदालतले अलग अलग जा भनिदियो, कहीँ न कहीँ नेकपा रहन्थ्यो कि रहन्न त्यो अर्को कुरा हो, छलफल चलेको थियो, मतभेद थिए।
हो,
केपीजीको प्रस्तावमा संसद विघटन भयो, त्यसलाई प्रतिगमनकारी कदम भनियो। अहिले पनि हामी त्यसमा प्रतिबद्धै छौँ। त्यसले गर्दा अलिकति चाहिँ हामी अर्को बाटोतिर हिँड्न बाध्य भयौँ। तर अब फेरि यहाँसम्म आइपुग्दाखेरि अब अदालतले अलग अलग चाहिँ बस पार्टी भनेर चाहिँ भनिसकेपछि हाम्रो त्यति बेला कुनै उपाय रहेन। एमाले एमालेमै रह्यो, माओवादी माओवादीमा जाने स्थितिहरू बन्यो।
एमालेमा पनि माओवादीसँग सत्ता साझेदारी त ठिकै छ, तर पार्टी एकीकरण गर्न हुँदैन भन्ने तबका पनि ठुलो समूह छ नि त।
मलाई भन्न दिनुहोस्, मलाई राख्न दिनुहोस्। होइन, अब अहिले हामीलाई पनि फिलिङ भएको के हो भन्दा एकदम पोजिटिभली उहाँले भनेको कुरालाई जस्तै हाम्रो पार्टीमा पनि उठेको के हो भने 643 वडामा सबै वडामा माओवादीले उठाउन सक्छ, हारजित जेसुकै होला।
हो,
165 प्रत्यक्षमा उठाउन सक्छ। हामीले जम्मा 43मा सिट पायौँ। जहाँ प्रत्यक्षमा उठियो मतको रक्षा भयो, जहाँ उठाउन सकिएन त्यहाँ रह्यो। त उहाँहरूले मात्रै भन्नुभयो भन्ने होइन। र हाम्रो पनि के हो भने पार्टी छुट्टै बनाउने हो भने हाम्रो चाहिँ आफ्नो खुट्टा किन नउभिने, कहिले उता गठबन्धन हो।
त्यसो भए भनिदिनुहोस् त, पार्टी एकीकरण कहिलेसम्म हो त?
मैले त्यो कुरा चाहिँ किन यहाँ स्मरण गर्न खोजेको भनेदेखि यसको चाहिँ सहजता, यसको चाहिँ सरलता भनेको विचार, आधारभूत उद्देश्य र लक्ष्य, खास गरी संविधानको प्रस्तावनामा लेखेको समाजवाद उन्मुख प्रणालीमा अलिअलि हाम्रो बहस छन्। त्यसमध्ये सुशासन, समृद्धि र सामाजिक न्यायसहितको चाहिँ समाजवादमा जाने हो भने अलिकति विचार मिल्नेहरू बिचमा सहकार्य गर्दै जाउँ, पुराना कुराहरूको समीक्षा गरेर भनेर नै हामीले चाहिँ यो अहिलेको गठबन्धनतिर चाहिँ वाप्पै हामीले अगाडि बढेको हो।
तर प्रधानमन्त्री पुष्पकमल दाहालको भनौँ न, दाहाल यो राजनीतिक अस्थिरताको एउटा जड हो, कारण हो भनेर प्रतिपक्षीहरूले, राजनीतिक विश्लेषकहरूले आरोप लगाइरहन्छन्। यसो हेर्ने हो भने पनि यो पछिल्लो 14 महिनामा मात्रै उहाँले 13 पटक मन्त्री परिषदको पुनर्गठन गर्नुभएछ अनि 43 जना मन्त्रीहरू परिवर्तन गर्नुभएको छ। सत्ता फेरबदल गरेकै गरे, यो विश्वासको मत लिने पनि यो चौथो पटक हो। फेरि विश्वासको मत लिँदाखेरि तपाईँको सिंहदरबार र मन्त्रीहरू मात्रै परिवर्तन हुँदैन, सातै प्रदेशमा मुख्यमन्त्रीदेखि लिएर त्यहाँको सरकारै परिवर्तन हुन्छ। यस्तो अस्थिरताको राजनीति कहिलेसम्म खेल्ने भन्नुहोस् त?
अब यो चाहिँ नेपाली उखान छ नि, नाच्न नजान्नेले आँगन टेढो भनेर चाहिँ आरोप लगाए जस्तै अब जसको लागि पनि त आँगन खुला छ नि, प्रचण्डले सक्ने अरूले नसक्ने किन भयो त?
नाच्न कसले नजानेको?
मैले पनि भनिसकेँ, तपाईँहरूले समीक्षा गर्नुहोला। एकातिर अस्थिरता भन्ने कुरा पनि छ, अर्कोतिर ठुलो दलले बहुमत जुटाजुटाइ गरेको थियो, प्रचण्ड चुप लाएर बस्नुहुन्थ्यो होला नि।
त्यही भएर नाच्न जान्छ भनेर फेरि अस्थिरता निम्ताएको निम्तै गर्ने पनि त होइन होला नि त।
हो, यो मैले किन राख्न खोजेको भने यसका केही चाहिँ जस्तो
तपाईँका अध्यक्ष क्लेभर हुनुहुन्छ, उहाँले एमालेलाई पनि फकाउन सक्नुहुन्छ, काङ्ग्रेसलाई पनि धोका दिन सक्छ भन्दैमा खेलाको खेलाइ गर्ने त होइन होला।
होइन, सबै नेताहरूको भूमिका छ। यहाँले भने जस्तै सबै नेताहरूको भूमिका छ, सबैलाई हामीले अपमान गर्न मिल्दैन। अहिले काङ्ग्रेस प्रतिपक्षमा गए पनि नेपालको इतिहासमा हामी सँगै आन्दोलनमा आएको हो र हामीलाई चाहिँ अहिले साँच्चीकै परेको के हो भनेदेखि सडकमा राजतन्त्र चाहियो भनेर नारा चल्दैछ, हिन्दू राज्य चाहियो भनेर नाराजहरू सुरुवात भयो। अब मैले दोहोऱ्याएर भने उहाँहरूको पार्टीमा पनि त्यही छलफल चल्छ। तनहुँको एउटा कार्यक्रममा मुख्यमन्त्री, प्रधानमन्त्री र उहाँहरूको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, खुलेआम भन्नुभयो,
होइन, अस्ति 13-14 महिना अघि मात्रै यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि माओवादी र काङ्ग्रेस समीकरण बनेको भन्नुभयो, अहिले वामपन्थी ध्रुवीकरणको लागि तपाईँको सरकार बनेको भन्दै हुनुहुन्छ।
मलाई भन्नु नि खुलेआम हो, त्यही भन्दैछु, हो त्यही भन्दै, कमसेकम हो त्यही विषयमा कुरा भयो।
यस्तो नारा कहिलेसम्म कि?
त्यही विषयमा म सकेँ है, पख्नुहोस्
धर्म र राजा बोकेर हिँड्ने।
राम्ररी मैले सकेर भन्न दिनु होला। त्यही विषयमा ओलीजीसित गम्भीर कुरा भयो। कमसेकम ओलीजी यो विषयमा संसद विघटन गर्ने जुन प्रस्ताव गर्नुभयो ती बाहेकका यी विषयमा चाहिँ हामी एक ठाउँ हुनुपर्छ भन्ने कुरा लगातार उहाँले गर्नुभयो। कुनै पनि हालतमा यी विषयमा जान सकिँदैन। संविधानमा हामीले उल्लेख गरेका कुराहरू नेपाली जनताले आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरू हुन्, त्यसको रक्षाको निम्ति कहीँ न कहीँ हामी मिल्नुपर्छ भन्ने कुरा लगातार विषय चाहिँ शान्ति प्रक्रियासित सम्बन्धित विषयमा थियो कुरा, भेटघाटका कुराहरू, तर जहिले पनि त्यो विषय उठेको हुँदाखेरि त्यसले कहीँ न कहीँ चाहिँ अलिकति निकटता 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 ल्याउँदै गएको स्थिति, एकैचोटि रातारात भएको कुरा होइन। यसको अर्थ फेरि कङ्ग्रेससित कहिले पनि सहकार्य हुन्न भन्ने हामीले भनेका छैनौँ।
हुन्छ राबरजी, मलाई याद छ विश्वेश्वर प्रसाद कोइरालाले 2036 सालमा, मैले पढेको छु, 36 सालमा चाहिँ कम्युनिस्टसँग जनमत सङ्ग्रह हुँदा पनि कम्युनिस्टसँग उहाँले मन साझा गर्नु भएन। अनि उहाँ चाहिँ कम्युनिस्टसँग मन साझा गरियो भने कुमिन्ताङ भइन्छ भन्ने मत उहाँले राख्नुहुन्थ्यो। तर तपाईँहरू पछिल्लो 1.5 दशक यता चाहिँ के गर्दै हुनुहुन्छ भने नि विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाको फोटो बोक्नुहुन्छ, तर तपाईँहरू पुष्पकमल दाहाल प्रचण्ड पथमा तपाईँहरू हिँडिरहनु भएको थियो नि त। आजको दिनसम्म तपाईँहरू त्यही हिँडिरहनु भएको छ नि त, त्यही आरोप लाग्छ तपाईँहरूमाथि।
म तपाईँलाई अनुरोध गरेँ, पथ कुन पथमा को आयो भन्ने कुरा तपाईँ हेर्नुहोस्। बीपीको सपना के थियो भने जनताबाट निर्वाचित पहिलो प्रधानमन्त्री बीपी, जनताबाट निर्वाचित शासन पद्धति नेपालमा हुनुपर्छ, एकदलीय होइन बहुदलीय हुनुपर्छ, प्रतिस्पर्धाको आधारमा निर्वाचनबाट म यसमा मेरो तपाईँकै जवाफमा
त्यही त बीपीको तस्बिर बोक्नुभएको छ तपाईँहरूले, सिद्धान्तको विषयमा पछि कुरा गरौँला। बीपीको तस्बिर बोक्नु भएको छ, तर तपाईँहरूको पथ भनेको प्रचण्ड पथ हो आजको दिनमा पनि, यही आरोप लाग्छ।
फेरि म गलत कुरा म तपाईँलाई गलत त्यसको साबित गर्दैछु त। जसले हिजो बन्दुकले शासन चल्छु भन्नु, बन्दुक छोडेर होइन है, जनमतबाट शासन जानुपर्छ, अब अरू उपाय छैन, जनताको मतभन्दा ठुलो जनमतबाटै जानुपर्छ, बहुदलीयता स्वीकार गरौँ, कानुनी राज्य स्वीकार गरौँ।
यो कुरा स्वीकार गर्नुहुन्छ कि हुँदैन कि पछिल्लो 1.5 दशकमा तपाईँहरू माओवादीको एजेन्डामा हुनुहुन्छ, आज माओवादीले छोड्नु पर्दा पनि तपाईँ रोइ धोइ गर्दै हुनुहुन्छ।
म यता त्यो त गलत हो। तपाईँले होइन होइन, म तपाईँलाई रोइदिएको कुरै छैन। हामी त हेर्नुहोस् खुला, अझ म त एउटा प्रस्ताव राख्छु, आँट गर्छ कसैले? म युवराजजी र देवेन्द्र दाई दुइटै दाईहरूलाई अनुरोध गर्छु, राष्ट्रिय पार्टीले कोहीसँग चाहिँ तपाईँको समीकरण नगरिकन, कोहीसँग कार्यगत एकता नगरिकन एक्ला एक्लै चुनाव गरौँ भनेर प्रस्ताव ल्याउनुहोस् न। पहिलो सही गरेर एउटा हामी चाहिँ राष्ट्रिय पार्टीहरू लु त्यो एउटा प्रस्ताव ल्याउँ त, आँट गरौँ त, गठबन्धन नगरिकन ल आउँ आउँ सबै आउँ ल, हामी तयार छौँ।
एमाले यस्तो प्रस्ताव स्वीकार गर्न सक्छ? गठबन्धनै नगरिकन आफ्नै जगमा आफ्नै बलबुत्याइमा चुनाव लड्ने यो हिम्मत माओवादीसँग छ?
हामीले निर्णय गरिसक्यौँ अस्ति, उहाँले पनि गर्न खोज्नुभयो, खोइ मैले दस्तावेज त पुरै पढाए होइन, तर हामीले त के हो भनेदेखि हामीले चाहिँ दृढतापूर्वक पार्टी चाहिँ अगाडि
होइन, त्यही नपढिकन आधा पढ्नु भएर त बिग्रियो त यहाँ।
अबको 4 वर्षपछि तपाईँले यो बोलेको कुरा हामीले फेरि भिडियो
बढाउने हो भने
म एउटा भन्दै थिएँ,
बनाएर देखायौँ भने तपाईँ के भन्नुहुन्छ?
होइन, हामी चाहिँ पार्टी छ नि, पार्टी सबै वडा हामी उभ्याउन सक्छौँ, हारजित जेसुकै होला, सकिन्छ, सक्ने हिम्मत गरेका छौँ, पार्टी पुनर्निर्माणको कुरा गरेका छौँ।
भर्खरै मात्र पनि युवराजीले के भन्नुभएको छ भने चुनावमा हामी गठबन्धन गरेर चुनाव लड्ने हो, तपाईँहरू त्यही भन्दै हुनुहुन्छ, फेरि कुरा गर्दै हुनुहुन्छ
होइन
म एउटा यति यति भनौँ, म
हामी आफ्नै बलबुताइमा चुनाव लड्छौँ।
त्यो चाहिँ किन भनेको
होइन, मैले के
युवराजी म एउटा
भनेदेखि
भन्दैछु भने एक्लै एमाले
कुरा
पार्टी एउटै भयो भने
बहुमत ल्याउने गरी काम गर्दैछौँ भने
एउटा भने मैले
नेकपा चाहिँ युवराजी र हाम्रो चाहिँ भोलि भविष्यमा पार्टी एउटै भयो भने अलग अलग लड्ने त,
एमाले
होइन
त्यो बेला त हामी चाहिँ एउटै भएर
त्यो भने
होइन, तपाईँहरूको मलाई एउटा राम्रो छ, तपाईँहरूको एउटा कुरामा म सहमत छु, जसको एउटै फोटो छ, एउटै नाउँ छ कम्युनिस्ट पार्टी, कसैले एमाले लेख्नुहुन्छ, कसैले माओवादी लेख्नुहुन्छ, कसैले क्रान्तिकारी लेख्नुहुन्छ, कसैले विसर्जनवादी, कसैले के लेख्नुहुन्छ, त्यता नाउँ कम्युनिस्ट पार्टी नै हो।
लड्छौँ नि।
सिद्धान्त कसैले के को कसको को को के होला थाहा छैन, म त्यतातिर प्रवेश गरिनँ। त्यो भइदिएदेखि हामीलाई पनि राम्रो, त्यसमा हामीलाई केही छैन। उहाँले चाहिँ इन्डियाको उदाहरण होइन, म एउटा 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 म त्यो गलत कुरा नगर्नु।
काङ्ग्रेसको पनि त तस्बिर फरक भए पनि सिद्धान्त विचार त फेरि प्रचण्ड पथ हो भन्ने आरोप आजको दिनसम्म लागिरहेको थियो नि त।
प्रचण्डजी हामीसँग सत्ता राजनीतिमा बहुदलीय प्रतिस्पर्धामा आएर चुनावी पद्धतिमा हामी सँगै हिँड्यौँ, तर प्रचण्ड पथ होइन हाम्रो। हाम्रो पथ भनेको लोकतान्त्रिक मूल्य मान्यता र कानुनी राज्यको पथ हो हाम्रो पथ भनेको। त्यो पथमा सबै पार्टीहरू आउनुभएको छ, त्यसका लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
आजको हिँडेको बाटो प्रचण्ड पथ हो कि काङ्ग्रेस पथ के हो?
आजको भनेको प्रजातान्त्रिक समाजवाद पार्टी हो, संसदीय व्यवस्थाको पद्धति हो यो। त्यसैले यो पथमा सबै गणतन्त्र अनि अब तपाईँलाई त्यो संविधान निर्माण गर्दा हामी मात्र छैनौँ, सङ्घीय सबैले संवैधानिक गणतान्त्रिक नेपाल गठन गर्दाखेरि त्यसमा एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, अरू पार्टीहरू पनि छन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त प्रचण्ड पथ हो भनेर सबैले भनिरहेका छन्।
यो सबैको साझा दस्तावेज हो यो तपाईँले भनेको संविधानको कुरा चाहिँ। अब कुन पथ के हो भन्ने कुरा त हामीले देखेकै छौँ। पार्टी एकीकरण होस् मेरो शुभकामना पनि छ, तर एकीकरण भएर कम्युनिस्ट पार्टी लेख्दै हामी यहाँ छौँ भन्दै साथीहरू सिंहदरबारदेखि सर्वोच्चको पर पर कुदेको पनि हामीले देखेका छौँ। त्यो परिस्थिति सिर्जना नहोस्। जहाँसम्म 4 वर्ष गठबन्धन कन्टिन्युटी गर्छौँ भनेर युवराज दाईले भन्नुभयो, म शुभकामना दिन चाहन्छु। योभन्दा अगाडि प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि हामीले पनि 5 वर्ष चलाउँछौँ भनेका थियौँ। एकै वर्षमा गर्ल्याम गुर्लुङ भयो, को कतिखेर कहाँ खुट्टा कतिवटा छन् थाहा छैन, यता पनि हालेका छन् उता पनि हालेका छन्, खुट्टै नावै पछि खुट्टाले।
यो काङ्ग्रेसको सुझाव एमालेलाई
होइन एमालेलाई होइन, एमाले उहाँले भन्नुभयो होइन, केपी ओलीको त्यहाँ संसदको कुरा सुन्नुहोस्, अन्तको सुन्नुहोस्, अरूलाई त माथि धराराबाट तल बसेका भुराभुरी जस्तो मात्रै देखेका हुन्, कम्युनिस्ट पार्टी भनेको अरू पार्टी नै छैन जस्तो गरी बोल्नुहुन्छ उहाँहरू। हामीलाई पनि त्यसै गर्नुहुन्छ। तर हामी एउटा के भन्छौँ भने हामीलाई एउटा गर्व के लागिरहेछ भने सबै नेपालका पोलिटिकल पार्टीहरू एउटा संविधान कार्यान्वयनको बाटोमा गयौँ, संसदीय पद्धतिलाई स्वीकार गऱ्यौँ।
हुन्छ युवराजजी, कुनै बेला काङ्ग्रेसले सूर्यबहादुर थापालाई बोक्यो, सरकार बनायो, तपाईँहरूले नेकपा एमाले लोकेन्द्र बहादुर चन्दलाई बोकेर प्रधानमन्त्री बनाए। जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रतिगामी पार्टी भनिन्थ्यो, यी दलहरूले कार्यकर्ताले भनौँ, नेताले नभए कार्यकर्ताहरूले छिछि दूर दूर गर्ने अवस्था थियो, तर तपाईँहरूले चाहिँ हाई हाई गर्नुभयो, त्यो पार्टीलाई उल्काउनु भयो भनौँ न। अब अहिले काङ्ग्रेस र एमाले बिचमा प्रतिस्पर्धा के छ भने माओवादीलाई बोक्ने, प्रचण्डलाई बोक्ने छ। के हो यो रोचक छ नि कुरा त?
यो संसदीय व्यवस्थामा के हुन्छ भनेदेखि संसदमा जसले बहुमत ल्याउँछ ऊ प्रधानमन्त्री बन्छ, सरकार चलाउँछ। यो दुनियाँ संसारभरिको अभ्यास हो र यस्तो अभ्यास हामीले नेपालमा जो चलिरहेको छ त्यो हरेक देशमा तपाईँ हेर्नु हो भने संसदीय व्यवस्था भएका देशमा यस्तो चलिरहेको छ। इन्डियामा कतिपय चलिरहेको छ, अरू देशमा चलिरहेको छ।
हो, यो प्रतिस्पर्धा त रोचक हो नि होइन? अहिले माओवादीलाई कसले बोक्ने भन्ने प्रतिस्पर्धा चलिरहेको छ।
भनेपछि सुन, त्यसो भएर चाहिँ सरकार बनाउनको लागि संसदमा कुनै प्रधानमन्त्रीले सरकार चलाउनको लागि चाहिँ उसले संसदमा बहुमत प्राप्त गर्नु पर्यो। जसले बहुमत प्राप्त गर्छ त्यसले सरकार चलाउने हो। बहुमत प्राप्त गर्न नसकेपछि या त्यहाँ बस्न उसको चाहिँ अनिच्छा भएपछि सो त हट्ने कुरा हो। यो एउटा प्र्याक्टिसमा संसारभरि चलेको। पहिलो कुरा त नेपाल जस्तो देशमा एउटा पार्टीले बहुमत ल्याएर 5 वर्ष सरकार चलाउने परिपाटी स्थापित गर्न सक्यो भनेदेखि त्यो सबभन्दा उन्नत, सबभन्दा उत्तम, सबभन्दा राम्रो कुरा हो। तर भएन भने के गर्ने? भएन भने स्वाभाविक रूपमा चाहिँ बहुमत पुर्याउनको लागि अरू पार्टीहरूसित सहकार्य गर्नु पर्यो, आवश्यक छ। त सहकार्य गर्दा जोसित मिल्न सकिन्छ, संसदमा भएकासित, संसद बाहिर भएका चाहिँ हतियार उठाएर हिँडेकासित होइन नि। संसदमा जनताबाट निर्वाचित भएर आएका पार्टीहरू चाहे एकै सिट जितेको किन नहोस्, चाहे चाहिँ अरू धेरै सिट जितेको किन नहोस्, आवश्यक पर्यो प्रधानमन्त्री बनाउन भने त्यो एक सिटवालालाई पनि त समर्थनमा लिनु पर्यो, होइन भने त सरकार बन्दैन। त्यसो भएको हुनाले चाहिँ यो संसदीय व्यवस्थाको एउटा स्वाभाविक अभ्यास के हो, स्वाभाविक दुनियाँको।
मलाई एउटा ताजुक लागेको चाहिँ कुरा के भने तपाईँहरू बिचमा जुन गठबन्धन बनेको छ नि, यो चाहिँ कुनै अहिले मिटरब्याजीको जुन समस्या छ, उनीहरू चाहिँ 28-30 दिनसम्म खुट्टामा ठेला उठाएर काठमाडौँसम्म आएका छन्, उनीहरूको बारेमा होइन, सहकारी पीडितको विषयमा होइन, लघुवित्त पीडितको विषयमा होइन, दुध किसानको बारेमा होइन, उता कालीकोट जुम्लामा जो नुनका लागि चामलभन्दा लामो लाइन बसिरहेका छन् उनीहरूको लागि होइन, जनजीविकाको लागि होइन, के को लागि भन्दाखेरि कृषिको लागि, जनताको लागि कहिले बोल्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
हेर्नुहोस्, यी सबै कुरा हामीले यहाँ सुन्नुहोस्, हामी यी कुराहरू जनताका कुराहरू संसदमा उठाएका छौँ, सडकमा उठाएका छौँ, हामीले मेची महाकाली यात्रामा चाहिँ त्यहाँबाट उठाएका छौँ, हरेक ठाउँमा हरेक ठाउँ उसबाट उठाएका छौँ।
तपाईँहरू बिचको जुन अहिले अग्रिमेन्ट सार्वजनिक भएको छ नि, त्यहाँ कुनै एउटा बुँदामा यो जनताको अहिलेको जनजीविकाको जुन समस्या छ, आर्थिक मन्दीको जुन समस्या छ, कुनै उठाइएको छ?
तर त्यो अहिले न्यूनतम साझा कार्यक्रम जो अब बन्दैछ नि, भन्छ नि, बनाउनु पर्छ यो सरकारले, त्यहाँ चाहिँ ती सबै कुराहरू आउँछन्।
हो,
अहिलेको चाहिँ 8 बुँदे भनेको त तत्कालको लागि चाहिँ एउटा मोटामोटी कुरा हो, त्यो समझदारी कुरा हो।
यो न्यूनतम साझा कार्यक्रम भनेको त एउटा देखाउने एउटा चिलपिटो जस्तो न हो त्यो।
तपाईँ कार्यक्रम बनाउनु होइन, न्यूनतम कार्यक्रम नबनिकन ती सबै कुरा चाहिँ आउँदैन। अहिले चाहिँ मोटामोटी रूपमा चाहिँ एउटा समझदारी बनिएको छ, 8 बुँदे भन्ने सहमति कुरा भएको छ। न्यूनतम साझा कार्यक्रम सरकारले बनाउँछ, त्यो बनाउँदाखेरि जनताका यावत समस्या कसरी हल गर्ने भन्ने कुरा त्यहाँ आउँछ, त्यहाँ ल्याउनुपर्छ।
हुन्छ देवेन्द्रजी, पहिले पनि तपाईँहरूको ठुलो समस्या चाहिँ एउटा व्यक्तिलाई लिएर के पार्टीका अन्य नेताहरूसँग होइन, तपाईँहरूको नेतादेखि नेतासँग सम्बन्ध एकदमै घनिष्ठ थियो, हामीले देखेका छौँ। तर केपी शर्मा ओलीको प्रवृत्तिदेखि तपाईँहरूलाई ठुलो समस्या थियो, उहाँ अहङ्कारी हुनुहुन्छ भन्नेसम्मका तपाईँहरूका अध्यक्ष तपाईँहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो। अब अहिले पनि के विश्लेषण भइरहेको छ भने माओवादी र एमाले बिचको अहिलेको जुन समीकरण टुट्ने बिन्दु चाहिँ फेरि ओली नै हुन्छन्, उनकै अहङ्कारी भनौँ न शैली हुन्छ भन्ने ढङ्गबाट कुराहरू भइरहेको छ। के भन्नुहुन्छ?
अब यो
ओलीलाई सच्याउन अथवा थेग्न सक्नुहुन्छ तपाईँहरूकै भाषामै? फेरि
मानिस भनेको चाहिँ सामाजिक सचेत प्राणी हो। मानिस मध्येकै अलि फरक प्रकृतिको स्वभाव भएको हुनुहुन्छ केपीजी, प्रचण्डजी, दुइटै, मैले दुइटैको हकमा भन्न खोजेको हो।
हो,
उहाँलाई र मलाई सोध्नुहुन्छ भने नफुट्नुहोस् भनेर हामीले अन्तिममा कोसिस गरेकै हो। इमान्दारपूर्वक भन्नुपर्छ, रामजी साँच्चै हुनुहुन्छ, किन फुट्नु पऱ्यो, तपाईँहरू मिल्नुहोस् भनेकै हो नि त, होइन युवराजजी? बाई the way मिल्न सक्नु भएन, अलिकति कहीँ न कहीँ रेङठ्याङ उहाँहरूको बिचमा मिलेन चाहिँ बाध्यात्मक स्थितिले हामी फरक भयौँ। अदालतको कुरा मैले अहिले भनिसकेँ।
अहिले पनि के भन्छन्, ओलीको अडानको कारणले गर्दाखेरि यो गठबन्धन टुट्छ, संसद विघटनसम्म हुन सक्छ भन्ने आशंका अहिलेबाट सुरु भएको छ।
अब अहिले हो, म त्यसमा आउँदैछु, हो त्यसमा यस अर्थमा म आउँदैछु कि त्यसबारेमा गम्भीर समीक्षा दुवैजनाले गर्नुभयो।
दुवै अध्यक्षले
यो बिचमा चाहिँ दुवै अध्यक्षले कसका कहाँ कहाँ सीमा समस्या कमजोरी रहे भन्ने कुराको गम्भीर समीक्षा गर्नुभयो। अब परिणाम चाहिँ धेरै आएन। एमाले पनि एक्लै हिँड्यो, हामीले पनि गठबन्धन गरियो, हामी गठबन्धन गर्दा पनि घट्यौँ, एमाले बहुमत ल्याउँछु भन्दा पनि 40 सिट घट्यो, हामी आधा घट्यौँ, उहाँहरू पनि घट्नुभयो।
त्यही त सत्ताको लागि धोका दिने त दुवै नेताको बानी हो नि त, उहाँको त्यो कार्यशैली हो नि त।
अब यसमा मैले यो किन जोड्न हो, यसको हो म यहाँलाई भन्दैछु, यसको समीक्षा चाहिँ गम्भीरतापूर्वक चाहिँ साइडलाइनमा नि भयो होइन, त्यसपछि गएर उहाँहरूको बिचमा पनि चाहिँ समीक्षा भयो, नत्र त्यत्तिकै अस्ति मात्रै एकैछिनको चाहिँ 1-1.5 घन्टाको वार्ताले छलफलले कुराकानीले पङ्ग्या पङ्गुङ अर्को गठबन्धन बनिहाल्ने भन्ने कुरा हुन्थेन।
यसमा परिवर्तन सुधार आउँछ भने कसरी विश्वास गर्ने?
निरन्तर यो बारेको चाहिँ समीक्षा भयो र त्यो समीक्षाले करिब करिब चाहिँ त्यहाँ पुर्यायो र एउटा रिस्क मोलेर अब यो अहिलेको सरकारले बहुमत प्राप्त गर्न पनि हिजो चाहिँ नेकपा हुँदा त धेरै चाहिँ सहजता थियो, गणितको कुनै समस्यै थिएन। अहिले त फेरि अरू दललाई पनि लिएर जानुपर्छ नि, त्यो चाहिँ सुविधा छैन। र पनि अब हामी चाहिँ अलिकति दीर्घकालीन उद्देश्य राखेर विगतको पनि समीक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा पुगेको हुँदाखेरि यो स्टेप चाहिँ चालिएको अर्थमा हामीले बुझेका छौँ।
पुस 10मा तपाईँहरूको गठबन्धनमा राप्रपा पनि थियो, लगायतका दलहरू पनि थिए, यसबाट के हुन्छ?
अब यो चाहिँ समीक्षाकै विषय छ। हाम्रो पार्टी हो, उहाँहरूको पार्टीको त उहाँहरूले भन्नुहोला। कमसेकम न्यूनतम चाहिँ विचार उद्देश्य र लक्ष्यको हिसाबले हेर्ने हो भने राप्रपासँग राजावादीहरूसँग हाम्रो कुरा मिल्दैन, मिल्नु हुँदैन। अब संसदमा गणितीय हिसाबले कहीँ न कहीँ हामीले प्रयोग गरियो होला, त्यसको पनि समीक्षा गर्नुपर्छ। बरु कङ्ग्रेस त यो गठबन्धनमा तलमाथि भए पनि यो प्रणाली ल्याउनुको निम्ति सँगै लडेको पार्टी हो र अहिले पनि राज संस्था चाहियो, हिन्दूको कुरा त मैले अहिले भनिसकेँ, त्यो पनि समीक्षा विषय होला।
हो हो,
राज संस्था चाहियो भनेर कङ्ग्रेस त सडकमा हिँडेको होइन नि, यो प्रणालीमा हिँडेको हुँदाखेरि बरु राजनीति निकटता कङ्ग्रेससित हुन्छ। अहिले हामी चाहिँ खास गरी अर्को गठबन्धनमा गए पनि यी कतिपय मुद्दाहरूको बारेमा नरिसाइकन एकछिन रिस उठे पनि शेरबहादुर प्रचण्ड बिचमा मैले बुझेअनुसार कुरा हुन्छ नै। अस्ति पनि त चाहिँ के अरे राष्ट्रपति प्रकरणमा त समस्या भएको नि, धोका त उहाँले भन्नुभयो, धोका दिएर 2 बजे 3 बजेको समय कटाइसकेपछि ठुलो दलको प्रधानमन्त्री घोषणा गर्नु त शेरबहादुर बस्नुभएको थियो नि त होइन।
ढोक्सा थाप्ने वातावरण फेरि पनि बन्छ। हो,
केपी ओली कहाँ चाहिँ प्रचण्ड जाँदाखेरि फोन आउला र बाटाबाट चाहिँ गाडी घुमाउला भन्दै जानुभएको उहाँ। आखिरी चाहिँ यो त भइहाल्छ नि कहिलेकाहीँ त। तर फेरि पनि होइन, यो मैले तपाईँलाई मैले चाहिँ आम जनसमुदायहरूले सुन्ने गरी तपाईँलाई किन राख्न खोजेको भने यस्ता कतिपय चाहिँ इस्युहरूमा हामी समान ठाउँमै छौँ।
भनेको पुरानो सत्ता बिउतिने सम्भावना ढोका खोला नै छ अझै पनि।
कतिपय विषयमा राप्रपासँग आधारभूत रूपमा नै हाम्रो भिन्नता छ।
हो, अनि समानता कहाँ देखियो भने नि, कहिले चाहिँ तपाईँहरू वाम ध्रुवीकरणको कुरा गर्नुहुन्छ, कहिले सङ्घीय लोकतन्त्र जोगाउने नाममा फेरि काङ्ग्रेससँग ध्रुवीकरण गर्नुहुन्छ।
अनि यो चाहिँ म त यहाँलाई प्रश्न गर्न चाहन्छु कि लडिरहनु भन्ने चाहने राम्रो हो र मिल्ने त राम्रो होला नि। कहिले कङ्ग्रेससित मिल्नु, कहिले एमालेसित मिल्नु, कहिले एकता गर्नु।
हो,
नेपाल जस्तो देशमा धेरै पार्टी छैनन्, आवश्यक छैन, छैनन् भन्दा नि आवश्यक छैन।
यो मिलिमिली खाउँ भाले भन्ने एउटा छ नि त्यो प्रवृत्ति।
अब टुक्रा टुक्रा त्यो पनि होइन, टुक्रा टुक्रा चाहिँ भएर धेरै कम्युनिस्ट पार्टी हुनुभन्दा एउटै कम्युनिस्ट पार्टी हुनु राम्रो हो भन्ने जनताको चाहना थियो।
हामी करिब अन्त्यमा छौँ। जस्तो प्रधानमन्त्री त अब माओवादी केन्द्रको नेतृत्वमा बन्ने नै भयो, गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय जस्ता अलिकति आकर्षक मन्त्रालयहरूको भागभन्डा कसरी हुन्छ बताइदिनुहोस्। तपाईँ पुष्पकमल दाहालसँग निकट नेता पनि हुनुहुन्छ, बालुवाटार पनि ओहोरदोहोर गरिरहनुहुन्छ,
होइन, म निकट छु। छलफल अब प्रधानमन्त्रीले वान टु वान कुरा गर्नुभएको छ। कुनै चाहिँ मन्त्रालयको भागबन्डा, मिति, समय, यो सम्म यो मन्त्रालय यसले लिने, मुख्यमन्त्री यसले लिने, प्रधानमन्त्री यति समय यो मितिसम्म भन्ने कुनै त्यस्तो सहमति भएर अस्ति बेलुका भएको कुरा टुङ्गिएको होइन। अब आज होइन, आज चाहिँ होमवर्क गर्दै हुनुहुन्छ।
मन्त्रालय टुङ्गिएको छैन।
अब होमवर्क चाहिँ यसरी गर्दै हुनुहुन्छ कि फेरि एक महिनापछि त विश्वासमत लिनुपर्छ प्रधानमन्त्रीले, होइन?
अर्थ मन्त्रालय चाहिँ माओवादीले लिन चाहेको हो, लिन्छ के हो?
त्यसो भएको हुँदा हो, तपाईँले भन्नुभयो सबभन्दा अहिले सरकारले गर्न खोजेर चाहिँ अगाडि बढ्न नसकेको भनेको आर्थिक प्रणालीलाई ट्र्याकमा ल्याउने, लयमा ल्याउने कुरा चाहिँ नसकेकै हो। अब सूचकाङ्कमा सकेको देखिन्छ, व्यवहारमा चाहिँ अस्तव्यस्त देखिन्छ। अब त्यसलाई अलिकति चेन्ज रिफर्म गर्ने तरिकाहरू प्रधानमन्त्रीले खोज्नु भएको हुँदाखेरि अब भएकै चाहिँ मौजुदा अवस्थाबाट आर्थिक प्रणालीको सुधार कसरी गर्न सकिन्छ भन्नेमा प्रधानमन्त्री गम्भीर रूपमा समीक्षा हुनुहुन्छ।
भनेको अर्थ मन्त्रालय माओवादीले लिन चाहेको छ। अनि राष्ट्रिय सभाको अध्यक्ष माओवादीले लिने त लिखित सहमति नै भएको छ, को बन्दै हुनुहुन्छ राष्ट्रिय सभाको अध्यक्ष?
अब त्यो हामीले टुङ्गो लगाएको छैनौँ। अब करिब करिब त्यो विषय तपाईँले भने जस्तै सहमति भइसक्यो करिब करिब, होइन?
हो हो,
त्यो चाहिँ दुईवटा पद दुईवटा पार्टीले लिने भन्ने कुरा।
नारायण काजी श्रेष्ठको नाम चर्चामा छ नि, के हो?
अनि उहाँ नै योग्य मान्छे हुनुहुन्छ, पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सभाको चाहिँ सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्न भन्ने केही पनि छैन। उहाँको समय 2 वर्ष छ, खालि त्यो प्रश्नले मात्रै फुल कार्यकाल गर्ने के भन्ने।
तपाईँका सम्भावित क्यान्डिडेटहरू माओवादीभित्र को को हुन् त त्यसो भए?
अब त्यहाँ प्रवेश नगरौँ, अहिले त्यो बेला भएको छैन, होइन?
नारायण दाहाल भन्ने कुरा आएको छ नि,
अहिले त्यो बेला भएको छैन। 29 गते निर्वाचन छ, त्योभन्दा पहिला सहमति नै गरेर अनि त्यो पनि होइन।
पुष्पकमल दाहालले आफ्ना भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन चाहेका छन् भन्ने कुरा आएको छ।
नारायण दाहाल त आन्दोलनबाट आउनुभएको व्यक्ति हुनुहुन्छ, जसरी भाइ होइन थुप्रै कारण होइन।
आन्दोलनबाट थुप्रै कार्यकर्ता आएका छन् नि, नारायण दाहाल मात्रै त आउनु भएको छैन।
अब के पुष्पकमलको नजिकको चाहिँ कोही मान्छे आन्दोलनबाट आयो भनेदेखि चाहिँ लात हानेर त पोलिटिक्समा आउनु पाइने भन्न पाइन्छ त? नारायण दाहाल र म त सँगै जनयुद्धमा जाजक रूपमा गएर जनतालाई सोध्नु न।
त्यही त मैले यो पार्टीमा आन्दोलनमा त आफ्नो परिवारका भाइको दाइको भन्दा पनि कार्यकर्ताको बढी हक लाग्छ नि, होइन?
हो, म तपाईँलाई प्रश्न गर्छु, हामी चाहिँ हुन त अहिले सशस्त्र सङ्घर्षको कुरा गर्नु, उहाँहरू पनि 7 सालमा सशस्त्र सङ्घर्ष चाहिँ गरेरै आउनुभएको, 7 र 17मा हामी पनि सशस्त्र सङ्घर्ष गरेरै आएको हो। हिजो सशस्त्र सङ्घर्ष गर्ने बेलामा छोरा छोरी श्रीमती सबै लिएर हिँड्ने चलन थियो, नत्र मारिन्थे, लिएर हिँडेको हामीले।
अरू अरू कार्यकर्ताहरू पनि छन् नि त, जो
अब अहिले चाहिँ अहिले नातापातालाई भन्न मिल्दैन, जोगिन पर्छ भनेर सचेत बनाउने कुरा सही हो।
तपाईँहरूले नै त्यो भनिसकेपछि त उहाँलाई बाटो खुल्यो नि त, अध्यक्षलाई बाटो खुल्यो नि त अब, होइन?
होइन, यस्तो हो के भने जस्तो नारायण दाहालको बारेमा तपाईँले जसरी भन्नुभयो, उहाँको श्रीमती अहिले पनि बिरामी हुनुहुन्छ, उहाँको छोरो तपाईँले गएर हेर्नुभयो भने आधार इलाकामा चाहिँ सँगै हिँड्नुभएको हो, म सँगै हिँडेको। त्यसो भएर चाहिँ आन्दोलनमा हिँडेका थिएनन्, नातापाता मात्रै भएर आए भन्ने कुरा चाहिँ उठ्न सक्छ प्रश्न। नातापाता ल्याउन हुन्न भन्ने कुरा चाहिँ सचेत बनाउने कुरा जायज छ, तर आन्दोलनमा हिँडेर आएका पात्रहरूको रूपमा मैले भन्न खोजेको।
हुन्छ, के प्रतिपक्षले अबको भूमिका कसरी खेल्छ?
होइन, हाम्रो हामी एकदम रचनात्मक प्रतिपक्ष भएर गर्छौँ।
हामी करिब अन्त्यमा छौँ।
हामी सुनकेस आयो संसद बन्द गर्ने, जलहरी आयो बुर्क उफ्रिने, अर्को आयो ती रोक्ने, नागरिकता विधेयक आयो ती गर्ने गर्दैनौँ। हामीलाई संसदीय पद्धति र कानुनी राज्य, मैले फेरि पनि भने, लोकतन्त्रप्रति विश्वास गर्ने र अरूलाई सबै यही पद्धतिमा ल्याउने हाम्रो चाहना छ। तर अहिले सबभन्दा महत्त्वपूर्ण कुरा हामीले गऱ्यौँ अहिले यो गठबन्धन कहिले यहाँ जाने, कहिले त्यहाँ जाने, कहिले यता कुद्ने, कहिले उता कुद्ने, कहिले यसलाई समात्ने, कहिले त्यसलाई समात्ने, कहिले राजावादी, कहिले के धर्मवादी भन्ने कुरा आयो। यसको सबभन्दा ठुलो जड भनेको हामीले संविधान संशोधन गर्नै पर्छ, त्यो पनि समानुपातिक पद्धतिमा। समानुपातिक पद्धतिमा नेताहरूले नेताका होइन, नीतिका होइन, नेताका, नेताका छोडेर नाताका, नाताका छोडेर दाताका मान्छेहरू ल्याउन थाले। यो पद्धतिलाई हामीले राष्ट्रिय सभा पूर्ण समानुपातिक गरौँ, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गरौँ। अस्थिर सरकार पनि अन्त्य हुन्छ, उहाँहरूको पनि सपना पुरा हुन्छ एक्लै लड्ने, हाम्रो पनि सपना पुरा हुन्छ एक्लै लड्ने, उहाँको पनि सपना पुरा हुन्छ एक्लै लड्ने। हामी यो बाटोमा लाउँ।
अनि अब काङ्ग्रेसले नि जनजीविकाको सवाल चाहिँ कहिले उठाउँछ भन्नुहोस् त?
हामी यसमा अब म यसमा गएँ, अब यसमा गएँ, अब तपाईँले भन्नुभयो अघि तपाईँले के अरे सरकारी पीडित, मिटर ब्याज पीडित, मिटर ब्याज त अहिले किलोमिटर ब्याज भइसक्यो, हेर्नुहोस् यति टाढा गइसक्यो, यस्तो बिजोग भइसक्यो, किलोमिटरमा पनि अझ माइलमा जान थालिसक्यो।
सरकारमा हुँदा त केही गरेन, अब प्रतिपक्षमा हुँदा के गर्छ? हो, लघुवित्त पीडित हो।
अब सहकारी पीडितवालाले मन्त्री बनाइसकेपछि ठगीवालाले मन्त्री बनाउने हो भने त्यो अवस्था कहाँ जाला? म त्यतातिर पनि धेरै प्रवेश गर्न चाहिँ चाहन्न। म त्यतातिर चाहिँ जसको नाउँ चर्चामा आएको छ त्यो अवस्था सिर्जना नहोस्, जसले सुशासन दिन्छु भनेको छ त्यो बाटोमा जाओस्। हामी यी सबै विषयमा रचनात्मक रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। केवल विरोधका लागि संसद अवरुद्ध गर्ने पद्धति हामी अन्त्य गर्छौँ। हामी चक्काजाम, नेपाल बन्द जस्ता कामहरू
अब नयाँ गठबन्धनले फेरि भ्रष्टाचारका फाइलहरू खोल्ला, काङ्ग्रेसलाई कति डर लागेको छ?
हामी अनुरोध गर्छौँ। जसको छ, म भन्छु मेरो पार्टीको मेरो नजिकको मान्छे छ भने यस केसमा पूर्ण रूपमा काङ्ग्रेसले समर्थन गर्छ।
मोहनबहादुर बस्नेत लगायतका मन्त्रीहरूलाई तपाईँहरूले संरक्षण गर्नुभयो सरकारमै हुँदाखेरि, अब प्रतिपक्षमा हुँदाखेरि कति चर्काउनु होला तपाईँहरू फेरि?
मोहन मात्रै होइन, मोहनभन्दा अर्को होइन। तपाईँलाई एउटा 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 कुरा भने, मोहन बस्नेत अथवा अर्को कुनै दाहालै परोस्, कुनै दाहालै परोस्, कुनै ओली नै परोस्, हामी मोहन बस्नेतको
दाई पर्दा भाउजू पर्दा कुनै के विरोध गर्नुहुन्न तपाईँहरूले?
त्यो कोही छैन। सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ, चाहे गिरिबन्धु टी स्टेटका फाइलहरू खोलुन्, चाहे टेरामक्सका फाइल खोलुन्, चाहे तपाईँ वाइट बडीका खोलुन्, चाहे यतिका खोलुन्, चाहे ओम्नीका खोलुन्, हामी यसलाई सहरता स्वीकार गर्न तयार छौँ र यो बाटोमा अगाडि जाओस्, हामी समर्थन गर्छौँ।
हस्, अन्त्यमा युवराजजी, अब एमाले चाहेको अबको सरकार कस्तो हो र तपाईँहरूको पनि अब भनौँ न सरकारमा बस्न नपाउँदाको छटपटी 2-3 वर्षदेखि एउटा हुटहुटी पनि होला, के गर्न चाहनुहुन्छ, कस्तो सरकार बनाउन चाहनुहुन्छ?
पहिलो कुरा त एमालेको छटपटी छँदै छैन, छटपटी देशको हो, छटपटी जनताको हो। त्यसो भएर देश र जनताको छटपटी जो समस्या छ त्यो समस्यालाई हल गर्ने, गरिबी, बेरोजगारी अनि चाहिँ आर्थिक सङ्कटदेखि लिएर यी तमाम खालका चाहिँ जो समस्याहरू देखा परेका छन् ती समस्या हल गर्नको लागि अब बन्ने सरकारको एउटा राम्रो किसिमको साझा न्यूनतम कार्यक्रम बन्नुपर्छ, भित्री अन्डरस्ट्यान्डिङ राम्रो गर्नुपर्छ।
राम्रो सरकारको लागि त राम्रा मन्त्रीहरू पनि पठाउनु पर्यो नि, कसलाई पठाउँदै हुनुहुन्छ?
धेरैभन्दा एकदम अवश्य पनि योग्यभन्दा पनि योग्यतम, पार्टीमा सबै योग्य छन् तर योग्यतम मान्छेहरूलाई मन्त्री बनाउनुपर्छ। र बारम्बार
को को जाँदैछन् मन्त्री भएर?
मन्त्री बदल्ने, प्रधानमन्त्री बदल्ने खेलमा अब लाग्नु हुँदैन।
एमालेलाई अर्थ मन्त्रालय चाहिएको छ कि छैन?
तपाईँलाई म भन्छु, ढुक्कसँग 4 वर्ष चलाउने गरी व्यवस्थित ढङ्गले जनतालाई राम्रो डेलिभरी दिने गरी चाहिँ काम गर्नुपर्छ।
एमाले चाहेको डेलिभरी दिनुको लागि त राम्रो मन्त्रालय चाहियो नि।
र एमाले अब कुन कुन
एमाले कुन कुन मन्त्रालय चाहन्छ? एमाले अर्थ मन्त्रालय, गृह मन्त्रालय,
मन्त्रालय भन्ने कुरो टुङ्गो लागेको छैन, किनकि कतिपय पार्टीहरूलाई अझ मनाउनु पर्ने आवश्यकता छ।
फेरि यसैमा लफडा भएर गठबन्धन टुट्ने पो हो कि?
उनीहरू यो लफडा गर्नु हुँदैन, लफडा गर्नुपर्ने कुनै आवश्यकता छैन। यो समस्या हल गर्न सकिन्छ, टिकाउन सकिन्छ, बचाउन सकिन्छ। विगतका कमी कमजोरीहरूबाट शिक्षा लिएर यो यी सबै यी जम्मै समस्या, लघुवित्त मात्र होइन, सहकारी समस्यादेखि लिएर तमाम समस्या हल गर्ने गरी नीति बनाउनुहोस्, ठोस कार्यक्रम बनाउनुहोस्, त्यो अनुसार 4 वर्ष राम्रोसँग सरकार चलाएर अगाडि बढौँ, त्यसरी नै बढ्नुपर्छ।
लघुवित्त सहकारी पीडितहरूको समस्या कहिलेसम्म समाधान हुन्छ?
मैले आफ्नो पार्टी कमिटी
अबको प्रचण्ड कस्तो देख्न चाहनुभएको छ तपाईँहरूले?
अब उहाँले चाहिँ के भने यो देशको जुन समस्या अहिलेसम्मको उहाँका अनुभवबाट विभिन्न गठबन्धनबाट उहाँले जुन शिक्षा लिनुभएको छ त्यसमा भएका कमी कमजोरीलाई सच्याउने गरी अब मूलत फोकस जनताका समस्यामा केन्द्रित भएर जानु पर्यो। त्यसैमा चाहिँ यो अब आउने सरकारले, यो जो सरकार बनेको छ त्यो सरकारले त्यसरी नै काम गर्ने गरी प्रचण्डजी, केपी ओलीजी, हामी सबै
अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरूको जुन लर्को लागेको छ नि, अबको सरकारले त्यो लर्को घटाउन सक्छ?
त्यो हटाउन सकिन्छ, गर्न सकिन्छ। अहिले तत्कालै सम्भव नहोला, तर चाहिँ के भने हामी यो बेरोजगारीको जुन समस्या छ त्यसलाई कसरी हल गर्ने भन्ने बारेमा राम्रो गृह कार्य गरेर त्यसको पनि एउटा ठोस नीति बनाएर यसको लागि एउटा दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ बदलिँदो राजनीतिक जुन राजनीतिक परिवर्तन भएको छ, यसपछिको नयाँ सरकार जुन बनेको छ, सरकारको पुनर्गठन जुन भएको छ, अब कसरी अगाडि बढ्छ लगायतका पछिल्ला राजनीतिक घटनाक्रमहरूका विषयमा समीक्षा गऱ्यौँ, कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।